ओके, सबैजना साथीहरूलाई नमस्ते है, नमस्ते।
नमस्ते सर।
ल, यो क्लासमा हामी म्युट चाहिँ गर्दैनौँ, हामी सबैजनालाई बोल्ने मौका दिन्छौँ। सो त्यसले गर्दा तपाईँको घरमा कतै आवाज आएको छ भने अनम्युट नगर्नु होला, अदरवाइज तपाईँले म्युट गरेर कुरा गर्न मिल्छ, सोध्न मिल्छ है। अब साथीहरू आइसकेपछि म अब कन्टेन्ट सुरु गर्छु, त्यसपछि हामीले यो ट्रेनिङमा के के दिन्छौँ भन्ने कुरा म भन्दै जाउँला है साथीहरूलाई, ठिक छ? ओके, अब हामी सेसन सुरु गर्छौँ।
हुन्छ सर।
साथीहरू आउँदै गर्नुहुन्छ, हामी अब सेसन सुरु गरिहाल्छौँ। त्यो ग्रुपमा केही समस्या कसैलाई छ भने साथीहरूले यसो हेल्प गर्नु ठाउँमा चाहिँ हेल्प गर्नु होला है साथीहरू, ठिक छ? ल, अब इन्ट्रोडक्सन भन्दा पनि अब हामी सुरुवात कसरी गर्छौँ त भन्दाखेरि हामी लगभग हामीले जे जे यो ट्रेनिङमा आवश्यकता पर्ने, तपाईँलाई सेकेन्डरी मार्केटमा जे जे जरुरत छ हामी तपाईँलाई एभ्रिथिङ सिकाउँछौँ, जे जे चाहिन्छ। त्योभन्दा पहिला हामी तपाईँलाई स्टार्टिङमा के सिकाउँछौँ भन्दाखेरि तपाईँले सेयर मार्केटमा हामीलाई सबभन्दा पहिला चाहिने चिज भनेको के हो भन्दाखेरि क्यान्डल बनाउन जान्नुपर्छ है। के बनाउन जान्नुपर्छ अरे? क्यान्डल बनाउन जान्नुपर्छ है त। त्यसको लागि हामी कसरी क्यान्डल बनाउँछौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि यहाँ सुन्नुहोस् ध्यानले, हामीसँग दुईवटा क्यान्डल हुन्छ, एउटा हरियो क्यान्डल्स हुन्छ है, ठिक छ, अनि एउटा चाहिँ हाम्रो कस्तो क्यान्डल हुन्छ भन्दाखेरि एउटा हाम्रो रातो क्यान्डल हुन्छ है। यस्तो क्यान्डल तपाईँले स्टक मार्केटमा देख्नुहुन्छ। यो यसबाट सुरु गर्दैछु है, म क्यान्डलबाट सुरु गर्दैछु आज। सो हरियो क्यान्डल्सको अर्थ के हो र रातो क्यान्डलको अर्थ के हो भन्ने कुरा तपाईँले पहिला बुझ्नु पर्यो है त साथीहरू, ठिक छ? ल, कोही साथीहरूलाई थाहा छ हरियो क्यान्डलको अर्थ के हो भनेर? कोही साथीलाई थाहा छ भने you can communicate with me, र त्योसँग म कुरा गर्छु जसलाई केही पनि अहिलेसम्म सेयर मार्केटको बारेमा केही थाहा छैन, को हुनुहुन्छ यहाँ, उहाँसँग कुरा गर्छु, ताकि उहाँसँग कुरा गऱ्यो भने सबैसँग समेटिन्छ भन्ने हिसाबले। कोही हुनुहुन्छ सेयर मार्केटमा मलाई केही पनि थाहा छैन, स्टार्टिङदेखि गर्दैछु, सुरुवात छ भन्ने कोही साथीहरू हुनुहुन्छ, बोल्न मिल्छ भने उहाँसँग म कुरा गरेँ।
म।
म भनेपछि दिपुजी।
नारायण चौधरी।
ल, नारायणजीसँग कुरा, नारायणजी ल म तपाईँसँग कुरा गरेँ, बाँकी साथीले सुन्नु होला। नारायणजीले तपाईँहरूको सबैको सम्बोधन गर्नुहुन्छ कुराहरू है।
हजुर हजुर।
त्यसपछि म अलिकति तगडा साथीसँग कुरा गर्छु, तगडा भनेको सेयर मार्केटमा गरिराखेको साथीसँग कुरा गर्छु है त। ओके, सुरु गरौँ। ओके नारायणजी।
हजुर हजुर।
कसैको आवाज आइरहेछ, कसको होला त्यो?
तुम जानते नहीं मैं इतना पॉजिटिव।
रविजी तपाईँको म्युट गर्नुहोस् कि त यसमै क्लासमा बस्नुहोस्।
तपाईँलाई सोधिदिनु
म्युट गरिहालेँ सर।
म्युट गर्नुहोस् है, नत्र गाह्रो हुन्छ है। ओके, फेरि सोध्न पाइएन भन्ने हुन्छ त्यो। नारायणजी ठिक छ, तपाईँलाई बोल्न मिल्छ है नारायण सर?
Okay okay.
Okay Narayanji सुन्नुहोस् है ध्यानले। जस्तै एउटा स्टक मार्केटमा के हुन्छ भन्दा एउटा ओपन प्राइस हुन्छ है, ध्यान दिनुहोस् के प्राइस हुन्छ, ओपन प्राइस। एउटा स्टक 500मा ओपन भयो अनि त्यो प्राइस, यसको प्राइस मानौ क्लोज हुँदाखेरि 530मा क्लोज भयो भने ओपन कतिमा भएको थियो? 500मा।
500।
क्लोज कतिमा भयो? 530।
530।
सो यस्तो बेलामा के बुझ्नु पर्यो भन्दाखेरि जब स्टक मार्केटमा प्राइस बढ्छ त्यो बेलामा के हुन्छ भन्दाखेरि त्यसलाई के हुन्छ?
त्यो ग्रिन।
यस, ग्रिन हुन्छ। ग्रिन हुनुको लजिक के रहेछ त? कुन बेलामा ग्रिन हुँदो रहेछ त?
मार्केटमा प्राइस बढ्छ।
हो यस, जब प्राइस बढ्छ तब के बुझ्नु पर्यो? हरियो बन्छ, र जब प्राइस घट्छ तब के बन्छ त?
रेड।
रेड बन्छ। भनेपछि यस्तो अवस्थामा कस्तो क्यान्डल बन्ने भयो? यस्तो अवस्थामा हरियो क्यान्डल बन्ने भयो। बुझ्नुभयो? बुझ्नुभयो?
हजुर।
तर कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दा ओपन हुनसक्छ 500मा अनि क्लोज हुनसक्छ तपाईँको 480मा। अब कस्तो क्यान्डल बन्छ? रेड क्यान्डल हो, यस, रेड क्यान्डल, सरी है, के क्यान्डल बन्छ त्यस्तो अवस्थामा?
रेड।
रेड क्यान्डल बन्छ। साथीहरू सबैजनाले ग्रिन कुन बेलामा क्यान्डल बन्छ, रेड कुन बेलामा क्यान्डल बन्छ भन्ने कुरा सबै साथीहरूले बुझ्नुभयो होला है।
रेड।
अब अहिले हामी यही कुरालाई प्र्याक्टिकल्ली हेर्छौँ, प्र्याक्टिकल्ली नै गर्छौँ हामी एकछिनमा। अब मेरो कुरा सुन्नुहोस्, यहाँ अझै एउटा सिचुएसन हुन्छ, कस्तो हुन्छ भन्दाखेरि यो ग्रिन, यो ओपन र क्लोजको साथसाथमा एउटा हाई प्राइस भन्ने पनि हुन्छ है, एउटा लो प्राइस भन्ने पनि हुन्छ, ध्यान दिनुहोस् है त। यदि हाई प्राइस, जस्तो मानौ ओपन यतिमा भएको थियो, क्लोज यतिमा भएको थियो, यदि हाई मानौ 540 भयो भनेपछि त्यस्तो बेलामा माथिपट्टि एउटा विक पनि बन्छ, सानो विक बन्छ। बुझ्नुभयो नि? के बन्छ अरे? विक भन्छ, यसलाई विक भन्छ हामीले भन्दा। विक भनेको एउटा सानो डन्डा जस्तो बन्छ। कुन बेलामा डन्डा जस्तो बन्छ? यदि हाई पनि कुनै प्राइस आछ भने विक बन्छ। अब मानौ ओपन यतिमा भएछ, यदि लो तपाईँको 480सम्म पुग्यो भने भए के हुन्छ होला? तलपट्टि पनि एउटा सानो विक बन्छ।
विक।
भनेको विक कुन बेलामा बन्दो रहेछ? जब के हुन्छ, प्राइस कुनै पोइन्टसम्म पुग्छ, हाईसम्म पुग्छ या कहाँसम्म पुग्छ, लोसम्म पुग्छ भने there is probability कि त्यहाँ के बन्न सक्दो रहेछ घरे?
विक।
विक पनि बन्न सक्दो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। अब हामी यसैको लागि चेक गर्नलाई अब हामी रियल डाटामा जान्छौँ। रियल डाटामा भनेको नेप्सेमा तपाईँले जति पनि ट्रेड गर्नुहुन्छ, त्यतिखेर तपाईँसँग प्रशस्त डाटाहरू हुन्छ। यसको लागि म सबभन्दा पहिला sharesansar.com/live-tradingमा जाँदैछु। तपाईँले आज सिकेको कुरा केही पनि नोट गर्नुपर्ने, लेख्नुपर्ने केही हुँदैन, because तपाईँ हरेक दिनको क्लासको भिडियोहरू पनि तपाईँले पाउनुहुन्छ है साथीहरू, ठिक छ। त्यो त नोट गर्नुपर्ने अवस्था चाहिँ केही पनि पर्दैन है साथीहरू, ठिक छ। यहाँसम्म ठिक छ? ओके, म एकछिन नारायणजीसँगै कुरा गरेको छु, तर सबैसँग कुरा गर्न मिल्छ, ठुलो कुरै भएन। तर सबैजनालाई यो क्लास भ्याउँदाखेरिसम्म केही कन्सेप्ट आज म क्लियर गरिदिन्छु, ताकि त्यसपछि तपाईँलाई सजिलो पनि हुन्छ कि क्लास कस्तो हुँदो रहेछ भन्ने थाहा पनि हुन्छ नि त, होइन? ओके, यो डाटा हेर्नु, यो डाटा के हो भन्दाखेरि यो डाटा भनेको यो कहिलेको डाटा हो भन्दा यो 14 गतेको डाटा हो। 14 गतेको 3 बजेको अन्तिममा यो डाटा आएको छ। 14 गते भनेको आज तपाईँको के बार हो? आज बिहिबार होइन?
हजुर।
जहिले पनि सेयर मार्केट सन्डेदेखि थर्सडेसम्म खुल्छ, तर कहिलेकाहीँ छुट्टी भयो, जस्तो आज थर्सडेको दिन छुट्टी भएको भएर आज मार्केट क्लोज थियो, त्यही भएर यो हिजोको डाटा हो है, हिजोको डाटा, ठिक छ। हिजोको डाटामा के देखिन्छ यहाँ भन्दाखेरि यहाँ सुन्नुहोस्, यो स्टकको नाम हो।
नमस्कार।
यो नमस्ते, नमस्ते सर, नमस्ते।
नमस्कार।
नमस्कार, नमस्कार मोहनजी, नमस्ते।
म अलि ढिलो भएँ कि सर?
ठिक छ, होइन ढिलो भए पनि सरलाई मैले कभर गर्छु, ढुक्क हुनुहोस्, ठिक छ।
दुई चार मिनट।
सर, म चाहिँ अलिक ढिलो भएछु।
ओके ओके सरलाई माघीको धेरै शुभकामना छ है सर।
केही भएन, केही भएन, केही भएन, ठिक छ। साथीहरू ढिलो भए पनि केही भएन, अहिले रेकर्डिङ छ, फेरि रिवाइन्ड गरेर हेर्न पाइन्छ। अब म एकचोटि सर र यहाँदेखि सुरु गर्छु, सरलाई पनि म बुझाएँ त सर, ओके?
ओके ओके।
हस्।
ठिक छ, केही भएन। sharesansar.com/live-tradingमा जाने, ध्यान दिनुहोस्, बुझिन्छ, ढुक्क हुनुहोस्। यो साइटमा जाने, यो साइटले के डाटा देखाउँछ भन्दाखेरि, यो साइटले के डाटा देखाउँछ भन्दा हिजोको दिनमा या आजको दिनमा, आज बिहिबार भयो, आज बिहिबारको दिनमा पनि यदि आज छुट्टी नभएको भए, आज माघे सङ्क्रान्तिले गर्दा छुट्टी थियो होइन, तर आज यदि छुट्टी नभएको भए यहाँ डाटा यो 14 गतेको होइन, यहाँ 15 गतेको डाटा हुन्थ्यो कि, तर आज छुट्टी भएको कारणले यो डाटा चाहिँ चेन्ज भयो।
हजुर।
भनेपछि यो डाटा हिजोको डाटा हो। हिजोको डाटाले यहाँ के बताउँछ भन्दाखेरि हिजो कुन प्रोडक्ट कतिमा क्लोज भयो, यो भनेको क्लोजिङ प्राइस हो है, यो भनेको ओपनिङ प्राइस भयो, यो भनेको क्लोजिङ प्राइस भयो। अनि हाई भनेको हरेक स्टकको प्राइस हाई पनि हुन्छ, लो पनि हुन्छ। र यो भल्युम भनेको यो प्रोडक्ट कतिवटा कित्ता सेयर किनबेच भयो भनेको, कित्ता भनेको जस्तो सामानको प्रोडक्टको एउटा भल्युम हुन्छ नि, सो यो भल्युमको अर्थ त्यो हो। र प्रिभियस क्लोज भनेको यो 14 गते भन्दा पहिला 13 गतेको दिनमा कतिमा क्लोज भएको थियो भन्ने कुरा यहाँ देखाउँछ। र तपाईँलाई एउटा कुरा अचम्मको कुरा लाग्ला, प्रिभियस जतिमा क्लोज भएको थियो ओपन त्यतिमै छैन। हेर्नु त, छ त एउटै छ, क्लोज र ओपन एउटै छ, छैन।
छैन।
यस्तो किन हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो सेयर मार्केटमा 10:30 बजेदेखि 10:45 को बिचमा पनि एउटा सेसन हुन्छ, जसलाई हामी प्री ओपन सेसन भन्छौँ। त्यो सेसनमा प्राइस 2% अप या 2% डाउनमा ओपन हुन मिल्छ। That's why the जहिले पनि प्रिभियस क्लोज बराबर ओपन हुनुपर्छ भन्ने हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। अब म तपाईँलाई मैले सिकाउँदैछु, आज तपाईँलाई के सिकाउँछु भन्दाखेरि सबभन्दा पहिला सुन्नुहोस्। अब म यो भल्युममा क्लिक गर्छु है साथीहरू, हेर्नुहोस् है, आवाज म्युट गरौँ है साथीहरू है। ल ओके, सबभन्दा पहिला ध्यान दिउँ, हिजो कुन स्टकमा मान्छेको भिडभाड भइरहेछ त? कुन स्टकमा? दोर्दीमा होइन कि कसो
हो।
हो? अब यो दोर्दीमा भिड भएको थियो भनेर कसैले भनिदिनु पर्छ कि हामीले आफै हेर्न मिल्यो त?
आफैले हेर्न मिल्छ।
ओके, आफैले हेर। अब यहाँ ध्यान दिनुहोस् है त, कसैको आवाज आएको छ भने कृपया म्युट गर्नु होला है साथीहरू, मैले भनिराख्ने पाटो होइन त्यो।
यहाँको
अब तपाईँहरू आफै अब बुझ्नुहुन्छ, साथीहरूले बुझ्नुहुन्छ होला भन्ने आशा गरेँ।
सर, हामीले यो भोल्युममा सबभन्दा बढी देखेको छैन सर, त्यही भएर बढी कारोबार हो।
यस, एकदम एकदम। यति 6,71,118 किता सेयर दोर्दीको किनबेच भयो भन्ने कुरा बुझियो है।
हजुर हजुर।
अब म तपाईँलाई क्यान्डल बनाउँछु, सुन्नुहोस् है। एमफिल देख्नुभयो? एमफिल ल्याएर है त। एमफिल भन्ने स्टक कतिमा क्लोज भयो हिजो?
हजुर।
779मा होइन? यो त बुझ्यो नि, कतिमा क्लोज भयो?
हजुर।
779मा। ओपन कतिमा भएको थियो? 752मा।
752।
अब मलाई भन्नुहोस्, 752मा ओपन भएर 779मा क्लोज हुनु भनेको आजको दिनमा यो एमफिलको स्टकको प्राइस बढ्यो कि घट्यो?
बढ्यो।
बढ्यो सर, बढ्यो।
यस, बढ्यो भने कुन क्यान्डल बन्छ अरे?
बढ्यो।
हरियो क्यान्डल, ठिक छ।
हरियो।
अब म यहाँ नाम लेख्छु एमफिल, एमएफआइएल लेख्छु, ध्यान दिनुहोस्।
हजुर।
अब यो त बुझ्यो।
स्क्रिन धेरै सानो देखिँदैछ।
हो र? स्क्रिन सानो देख्यो भने जुम गर्नुपर्छ होला नि फेरि, के गर्ने होला? ओके, ठिक छ।
ठिक छ सर, राम्रो देखिन्छ।
ठिक छ होइन, बुझिन्छ, केही फरक भएन साथीहरू है।
यस्तो छ। स्क्रिन सानो भन्दा नि मैले त स्क्रिन अब जस्तो छ त्यस्तै राखेको छु। तपाईँले जुम गर्न मिल्छ है, त्यसलाई यसो हातले यसो गर्नु भने जुम हुन्छ, त्यसलाई यसो म्यानेज गर्नु मिलिहाल्ला। ओके, अब म फेरि अगाडि बढ्नुपर्ने हुन्छ है साथीहरू। ओके, अब हेरौँ है फेरि। जस्तो भर्खरमा एमएफआइएल भने, अब यहाँ सुन्नुहोस् है, अझै ध्यानले एउटा कुरा बुझ्नुहोस्। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो ओपन र हरियो त बन्यो, यो त बुझ्नुहुन्छ, हरियो बुझ्नुभयो साथीहरूले। अब यहाँ यो कतिमा पुग्यो? ओहो, अनि हाई कति पुगेछ? 800।
800।
800।
800 छ।
ओपन भयो थियो 752मा होइन, क्लोज भएको थियो 799मा। ओपन र क्लोजको भन्दा हाई माथि छ कि छैन? छ, छ।
छ।
भने यहाँ सानो एउटा माथि सानो डन्डा पनि भन्छ है, यो हाई भएको भएर है। लो कतिमा पुगेछ?
752।
752। भनेको यो पनि त 700 भनेको सेम प्राइस छ कि छैन?
52।
छ। भने यसको तलपट्टि डन्डा बन्ने भएन।
छैन।
डन्डा अब खालि बुझ्नु पऱ्यो है कसरी बन्यो। अब यो डन्डा बनेन भन्ने कुरा बुझ्नुभयो होला साथीले। यो क्यान्डल कसरी बन्यो भन्ने कुरा बुझ्नुभयो तपाईँहरू सबैजनाले?
हजुर, बुझ्यो बुझ्यो सर।
यदि बुझ्नु भएको छैन म अर्को स्टकमा फेरि भन्छु, त्यो सानो ध्यानले सुन्नुहोस् है त। यो आरएडिएचआई देख्नु भएको छ, ओपन कतिमा भएछ? आरएडिएचआई 833मा।
833मा।
833मा। क्लोज कतिमा भएछ? आठ सय दुईमा।
802।
भने कस्तो क्यान्डल बन्नुपर्छ? रातो।
यो घटेको हुनुपर्छ।
रातो। यो आरएडिएचआई लेख्दैछु है म यहाँ, तपाईँलाई अलिक बुझाउँछु। अब यसको यो दुईटा प्राइसभन्दा हाई धेरै छ कि छैन? छैन नि।
छैन, सेम छ।
छैन, छैन चाहिँ माथितिर विक बन्छ त, माथि डन्डा बन्छ?
बन्दैन।
बन्दैन। अनि क्लोज 802मा भएछ तर लो 796 भएको छ भने तल विक बन्छ कि बन्दैन?
बन्दैन।
बन्छ।
बन्छ।
भनेको त अब यो कसरी बन्छ, यस्तो किन बन्छ भन्ने कुरा सायद तपाईँहरू साथीले बुझ्नुभयो। कुनै बेलामा यस्तो पनि बन्न सक्यो, क्यान्डल बन्न सक्यो, बन्न सक्यो होइन?
सक्यो।
यस्तो पनि बन्न सक्यो,
सक्यो।
यस्तो पनि बन्न सक्यो। यो कसरी बन्छ भन्ने कुराको बारेमा सायद अब तपाईँले अलिअलि कन्सेप्ट सायद अलिअलि क्लियर भयो होला है। तैपनि म फेरि क्लियर भएको छैन भने म फेरि त्यसलाई पनि फेरि रिपिट गर्छु, ढुक्क हुनुहोस्।
हजुर।
पहिला यो दुईवटा क्यान्डल जुन मैले बनाएँ, साँच्ची यस्तो बन्छ कि बन्दैन भन्ने कुरा अब हामी यसलाई डाटामा हेर्छौँ। भर्खरै हामीले एउटा साइट हेऱ्यौँ है साथीहरूलाई, मैले किनभने कन्सेप्टमै किन गएँ भन्दाखेरि तपाईँहरूको आजको क्लासमा मैले तपाईँसँग गफ गर्नुभन्दा पनि म्याटर्सहरू केही सिकाइदिउँ भन्ने हिसाबले मेरो क्लास चल्छ है, ताकि कसरी पढाइन्छ तपाईँले बुझ्नुहुन्छ किन त्यो इम्पोर्टेन्ट हो नि त होइन र?
नै, ठिक छ, ओके ओके ओके।
ए तपाईँले पढाएकै बुझ्नु भएन भने त फेरि क्लासमा त गराएर त अर्थ भएन फेरि होइन।
हो सर, होइन।
सो त्यो हिसाबले तपाईँलाई हामी क्लास त्यसरी लान्छौँ।
हो सर।
लास्टमा मैले हाम्रो कोर्स कसरी जान्छ, के जान्छ, कस्तो हुन्छ भन्ने कुरा त म लास्टमा फेरि बिस्तारै भनिहाल्छु साथी, ठिक छ? शैली ठिक छ पढाएको साथीहरूलाई? म यस्तै गरेर पढाउँछु, मेरो बानी यस्तै नै छ।
एकदम एकदम एकदम।
गोविन्द सरले यस्तै नै पढाउनुहुन्छ, सायद धेरैजना साथीले पहिला लिइसक्नु भएको साथी पनि हुन सक्छन् होइन, या कोही फर्स्ट टाइम हुनुहुन्छ भने यति ढुक्क बस्नुहोस्। गोविन्द सरले तपाईँलाई लास्टमा भ्याउँदासम्म sir I am very happy with your class भन्ने बनाउने मात्र टार्गेट हो, ठिक छ? यदि त्यो भयो भने बल्ल यो क्लासको अर्थ पनि हुन्छ र तपाईँहरूलाई पनि रमाइलो लाग्नु पऱ्यो कि एक घन्टा क्लास बस्दासम्म कतिखेर भ्याइन्छ भन्ने हुनु भएन क्या।
ठिक छ।
ओहो कति छिटो भ्याइयो एक घन्टा भन्ने हुनु।
पिसीमा चार्ज लाउनु सर, पिसीमा चार्ज नभएर बिचमै क्लास अफ होला जस्तो छ।
मेरो होइन चार्ज हालिसकेँ। हो यसरी सल्लाह दिइराख्नुपर्छ, कहिलेकाहीँ पिसीमा चार्ज भएन सरले देख्नु भयो भने भनिदिनुपर्छ, ठिक छ?
ल ल, ठिक छ। हो हो।
Okay, thank you so much है। अब म सुन्नुहोस् है, भर्खरै हामीले एउटा साइटमा गएको थियौँ है साथीहरू, कुन साइटमा गएको थियौँ?
सेयर संसार।
सेयर संसार। फेरि हामी गफ चाहिँ मजाले गर्छौँ है, तपाईँहरूले यो एकदम फेरि एकदम स्किप क्वाइटवाला क्लास हुन, मजाले गफ गर्ने हो, बुझ्ने हो, टेक्निक टक्क सिक्ने। भर्खर हामीले सेयर संसार लाइभ ट्रेडिङबाट एउटा दुईवटा डाटा बनाएको थियौँ। कुन कुन डाटा बनाएको थियौँ याद छ? एउटा क्यान्डल बनाएको थियौँ दुईवटा, कुन कुन क्यान्डल बनाएको थियौँ?
एमएफ।
एमएफआइएल र आरएडिएचआईको है।
एमएफएल राखेको।
अब यसलाई हामी रियल डाटामा हेर्दा ल हामी अर्को साइटमा जान्छौँ, नेप्से अल्फा भन्ने साइटमा जान्छौँ। यो नेप्से अल्फामा क्लिक गर्नु होला साथीहरूले है, नेप्से अल्फामा क्लिक गर्नु होला। नेप्से अल्फामा क्लिक गरिसकेपछि तपाईँहरूले फेरि एउटा साइट ओपन हुन्छ, त्यो साइटमा
सर, यो विक भनेको कमजोर, यो कमजोर देखाएको होइन सर?
मतलब त्यहाँसम्म पुग्यो भन्न खोजे हो प्राइस।
हजुर।
जस्तो त्यो पोइन्टमा पनि टच भयो कसैले, त्यो पोइन्टमा पनि कसैले किनबेच गर्यो कि, तर त्यो पोइन्टमा बसिराखेन कि प्राइस।
हजुर।
जस्तो अब यो दुइटै डाटा हेरौँ है एकचोटि सोध्नु। अब तपाईँलाई यो अब चार्टतिर पनि बताउँछु। हाम्रो क्लास बेसिकदेखि नै हो, बेसिकदेखि लौ लौ तपाईँलाई एडभान्समा जे जे चाहिँ सबै कुरा हुन्छ। तर जस्तो कोही साथी फर्स्ट टाइम गर्दैछु भनेर आत्ति नै परेन, हामी सिकिन्छ, सबैजनाले सिकिन्छ है। त्यसले गर्दाखेरि बेसिकदेखि नै हुने भएर सामान्य कुरादेखि लिएर असामान्य कुरासम्म लैजान्छु। आज तपाईँलाई मैले केही कन्सेप्टहरू सिकाउँछु, त्यो कन्सेप्ट तपाईँको आजको क्लासको भोलिको पनि युज हुन्छ। अब सबैजना
सर, यो जस्तै हामी यो सेयर किन्छौँ नि सर। हेलो।
ठिक छ, हजुर सर, सुनेको छु मैले।
न त सरको कुरा एकछिनमा ठिक छ, सरले मैले भनेको कुरा बुझेँ।
यो सेकेन्डरी इन्डस्ट्रीमा।
एकछिन यो टपिकलाई भ्याएर अनि जाम्ला, हुन्न sir?
Okay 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 sir.
Okay, ल अब हेर्नुहोस् है, सुन्नुहोस् है। जस्तो मैले भर्खर एउटा स्टक खोलेँ, कहाँबाट खोलेँ भन्ने कुरा तपाईँले कतिको ख्याल गर्नुभयो कि भएन? म नेप्से अल्फामा गएको थिएँ, नेप्से अल्फामा गएको थिएँ। नेप्से अल्फामा गएपछि सरको कुरा पनि म लिन्छु सर, यति ढुक्क हुनु होला। एकछिन म एउटा लयबाट पक्रिँ अनि त्यसपछि फेरि अगाडि लिउँला भनेर मैले एकछिन सरको कुरा काटेँ है। फेरि है सरले त्यसलाई के अरे पोजिटिभ लिनुहुन्छ भन्ने आशा गरेँ। ठिक छ, ओके।
ओके
अब सुन्नुहोस्, अब यो नेप्से अल्फामा गएर हामीले अल्फा चार्टमा गएर यो जुन छ नि यो नेप्से लेखेको ठाउँमा यहाँ एमएफआइएल टाइप गर्नुपर्छ है। एमएफआइएल टाइप गरेपछि तपाईँले सबसे लास्टमा एउटा क्यान्डल देख्नु भएको छ, देख्नु भएको छ कि मैले भने जस्तै क्यान्डल बनेछ कि अलिक बने छैन?
बनेछ।
बनेछ।
बने छैन जस्तो लाग्छ नि। अब यसलाई डिटेल्समा हेर्नुहोस् ल, बनेछ मैले भने जस्तै?
छ सर, छ।
बने रहेछ होइन? हो, किनभने अघि मैले भनेअनुसार कस्तो बन्नुपर्ने थियो, माथिपट्टि के बन्नुपर्ने थियो? विक बन्नुपर्ने थियो। बनेछ? विक बनेछ? बनेछ।
बनेछ।
अलिकति सानो बनेछ किनभने हामीले अघि नै डाटा थोरै भएर आखिर यो जस्तो भनेको थियो त्यस्तै बनेछ। हो हो।
हो सर, हो।
भनेपछि यो डाटालाई हेर्दा यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्दाखेरि तपाईँले धेरै कुरा देख्नुहुन्छ। के के देख्नुहुन्छ भन्दा ध्यान दिनुहोस् है त। तपाईँले यहाँ क्लिक गर्दा के के देखिन्छ? तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँले अब दुई चार ठाउँमा हेर्नुहोस् है। जस्तो तपाईँले एउटा यहाँ हेर्नु होला है, एउटा तपाईँले यहाँ हेर्नु
फेरि भोइस
क्यान्डलमै क्लिक गर्नुपर्ने हो।
हो, हेर्नुहोस् है, अब म लैजाँदैछु। जब म क्यान्डलमा क्लिक गर्छु त्यहाँ डाटा चेन्जेस छ, हेर्नुभएको छ?
हजुर।
देख्नुभएको छ? यसले के भन्छ? ओपन 752मा भयो, हाई 800 पुग्यो, लो यति पुग्यो भनेर देखियो कि नै? देखियो?
देखियो, देखियो।
अनि साइडमा यहाँ भल्युम पनि देखिन्छ। भल्युम भनेको 2,71,000 जनाले किनेको अरे। साँच्ची हो त 271ले? अघि पनि हामी हेरेको थियौँ नि, याद छ? कुन साइडमा हेरेको थियौँ हामीले अघि नै? हजुर हजुर
सेयर संसार।
हजुर हजुर, फेरि हेरौँ है, यहाँ पनि हेरौँ, थाहा भइहाल्छ। एमफिल थियो होइन, एमफिल भन्ने। म फेरि देखाउँ तपाईँलाई। साँच्ची यहाँको र त्यहाँको डाटा मिल्छ कि मिल्दैन हेर्नु। 271,093 छ यहाँ, यहाँ पनि त्यही थियो। भनेपछि त्यो डाटा र त्यो डाटा बुझ्नुमा के रहेछ? बुझ्यो। योभन्दा पहिलाको यो कहिलेको डाटा हो? यो पुस कति गतेको?
यो जुन 13को।
29।
28को थियो।
पुस 29 गते के भएको थियो भन्ने कुरा थाहा भयो तपाईँहरूलाई?
हजुर।
थाहा भयो। यो पहिलाको डाटा पनि देखियो। भनेपछि तपाईँले डाटाको लागि तपाईँहरूसँग एभ्रिथिङ एभाइलेबल छ कि छैन यहाँ भन्नु त?
28को
एभ्रिथिङ छ होइन?
छ।
छ। यो दिनमा के भएको थियो भनेर हेर्न सकिन्छ। भदौ 16 गते के भएको थियो थाहा पाइयो? भदौ 16 गते एमएफआइएल भन्ने स्टक कति किता किनबेच भयो? 10,000।
10,000।
30।
कसैको आवाज आएको छ भने त्यसलाई म्युट गर्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ है।
10,038।
So we are not here कुनै गफ गर्नलाई हामी यो क्लास गराएको छैनौँ। मैले यदि रिमुभ गरिदिएँ भने नि ग्रुपबाट फेरि त्यो जति त्यो लिङ्क आए पनि जोइन हुन्न है, त्यो विचार गरौँ है साथीहरू, ठिक छ? ठिक छ, ल ओके। विचार गर्ने पाटोमा साथीहरू विचार गर्नुपर्छ। जस्तो अब यो सबै क्यान्डल कसरी बन्यो भन्ने कुरा अब तपाईँले बुझ्नुहुन्छ होला है, बुझ्नुहुन्छ?
हजुर।
अब मैले तपाईँलाई कुन डाटा कहिलेको हेर्न मन लाग्यो तपाईँलाई, जुन डाटा जहिले
सर, यसको भोल्युम यो साइडमा लेखिरहेको छैन सर यहाँ जस्तो।
यो हेर्नु त, जहाँ जहाँ लैजान्छु चेन्ज हुन्छ। जस्तो यो कुन दिनको हो, जस्तो मानौ
हजुर हजुर,
भोल्युम चेन्ज भइरहेको।
2024 साल वैशाख 20 गते के भएको थियो हाम्रो प्रोडक्टमा भनेर हेर्न सकिन्छ कि सकिन्न भने त सकिँदो रहेछ त।
सक्यो सक्यो।
सकिन्छ सर, सकिन्छ।
भने अब मलाई भन्नुहोस्, यो भन्दा खतरनाक बिजनेस केही हुनै सक्दैन जहाँ तपाईँले एभ्री डाटा पर्फेक्ट भेट्नुहुन्छ, हो कि होइन? ल, कुनै एउटा दोकान खोल्नु भने तपाईँले दोकानमा डाटा भेटाउन सक्नुहुन्छ आजको दिनमा? इजिली भेटिन्न नि, भेटिन्छ? तर यहाँ त हामी
भेटिँदैन।
भेटिँदैन।
जस्तो डाटा जहिलेको डाटा पनि भेट्न सक्छौँ। अब म तपाईँलाई बताउँछु, यो एमएफआइएल भन्ने स्टक यहाँ छ, कसैले तपाईँलाई भन्दैला एमएफआइएल किन्नुहोस् भनेर भन्यो भने तपाईँले किन्ने कि नकिन्ने?
नकिन्ने सर यो अवस्थामा त।
अब किन किन्ने भन्ने कुरा चाहिँ अब म बिस्तारै तपाईँलाई त्यो कुरा सिकाउँछु है साथीहरू, ठिक छ? ओके, यहाँसम्म कुरा बुझ्नुभयो किन? यहाँसम्म कुरा भर्खर मैले तपाईँलाई दुईवटा कुरा सिकाएँ। एउटा क्यान्डल कसरी बन्छ भन्ने कुरा सिकाएँ, क्यान्डल कसरी फर्म हुन्छ, क्यान्डलको बारेमा बुझ्नुभयो साथीहरूले? बुझ्नुभयो?
हजुर।
बुझ्नु। अर्को कुरा मैले तपाईँलाई भर्खर दुईवटा साइट सिकाएँ, एउटा सेयर संसार भन्ने साइट, एउटा के साइट सिकाएँ? नेप्से अल्फा।
नेप्से अल्फा।
नेप्से अल्फाबाट के हेर्ने रहेछ? डाटाको चार्ट फर्ममा हेर्ने होइन? के फर्ममा हेर्ने? चार्ट फर्ममा हेर्ने। सेयर संसारमा चाहिँ एक एक दिनको डाटा हुन्छ, त्यो हेर्न पनि पाइन्छ भन्ने, भल्युमहरू यताउता हेर्न फास्ट हुन्छ भन्ने कुरा मात्र हो है, ठिक छ?
हजुर।
ओके, यहाँसम्मको केही समस्या छैन। अघि एउटा साथीले केही सोध्दै हुनुहुन्थ्यो, म उहाँको कुरा लिएर फेरि अगाडि बढ्छु फेरि।
र हाम्रो यो क्लासमा तपाईँलाई किन्ने बेच्ने नै सिकाउने, त्यो टेन्सन लिनै पर्दैन, किन्ने बेच्ने नै सिकाउने, तर बिस्तारै बिस्तारै सिकाउनु पऱ्यो नि त होइन। एकैचोटि सुरु सुरु सिकाएर भएन, मैले बुझेर भएन होइन, तपाईँहरूले बुझ्ने गरेर पढाउँछु, ढुक्क हुनु होला है त। भन्दै म अगाडि बढौँ। ओके, अब म अगाडि बढ्छु।
हजुर।
अगाडि बढ्ने क्रममा म एकचोटि
फेरि मैले के सोध्न लागेको थिएँ किन
भन्नु सर, भन्नु न।
यो सेयर जस्तै यो किन्ने बेला जस्तै किनिसकेपछि 3 दिन पछाडि बल्ल ट्रेड गर्न मिल्छ होइन सर?
यस, आएको 3 दिनपछि बेच्न मिल्छ। किन्न आज मिल्यो, किनेको 3 दिनपछि बेच्न मिल्छ सर।
ए जस्तै त्यो तिनमा सर जस्तै सेयर घटेको भने त्यस्तो अवस्थामा के हुनेछ? जस्तै मानव मैले आज किने,
ए त्यो त बुझ्यो मैले, तपाईँले किनेपछि घट्यो भने के गर्ने, बढ्यो भने के गर्ने, कुन बेलामा किन्ने भन्ने कुरा त हामी त्यो बताउँदै जान्छौँ सरलाई। मैले बुझेँ सर, कुरा बुझिहालेँ। ठिक छ होइन?
सर मैले चाहिँ एउटा कुरा गर्न खोजेँ। यो अब क्यान्डल म अलिक ढिलो आएँ, म आजबाट बस्ने नि भनेको थिएँ सर। अब ढिलो आएँ। यो मैले पनि अस्ति भर्खर यो नबिल ब्याङ्कको चाहिँ सेयर किनिदिएको 20 किता होइन सर। अनिखेर त्यहाँबाट मैले त्यो तत्कालै अब म पनि फेरि नयाँ मान्छे किनिदिएँ। अब किनेपछि फेरि पछाडि कस्तो डर डर लाग्यो जस्तो भयो क्या सर।
होइन, ठिक छ, ठिक छ, तपाईँको डर सर सबै हट्छ, ढुक्क हुनु। सरको मैले कुरा बुझेँ।
हजुर।
अब पहिला म कन्टिन्यू गर्छु, तपाईँको डरहरू सबै हटाउने जिम्मा मेरो भयो। तपाईँले गलत ठाउँमा किन्नु हो कि सही ठाउँमा कि तपाईँले डिसिजन गर्न सक्ने हुनुहुन्छ। अब किनिसकेकोमा मैले अहिले भर्खर प्रतिक्रिया दिएन है त केही पनि। अहिले हामी कन्टेन्टमा जाउँ, बुझिन्छ, ढुक्क हुनु सरले।
ए हस्।
ओके, म सरलाई अब सबैजनालाई एउटा कुरा फेरिदेखि नयाँ कन्टेन्टमा आएको छु, म फेरि यसलाई सर दोहोऱ्याएर म यतातिर लागेँ।
ए हस् सर।
सरको कुरा मैले बुझिसकेको छु, के छ जिज्ञासा भन्ने कुरा बुझेँ, किन किन्नु भएको भन्ने पनि मलाई थाहा छ। तपाईँले यो क्लास भ्याउँदासम्म तपाईँले थाहा पाउनुहुन्छ तपाईँले किन्नुको गलत हो कि सही हो, तपाईँले पत्ता आफै लाउन सक्ने हुनुहुन्छ। ठिक छ, तर तपाईँले मलाई टाइम दिनु पर्यो, मलाई 15 दिनको टाइम दिनु पर्यो। 15 दिनमा म तपाईँलाई त्यत्तिको म बनाइदिन्छु त्यो ढुक्क 100%, त्यसमा डाउटै छैन।
हस् सर, यो क्लास स्टार्ट नै भएको हो कि यो?
ओके, क्लास स्टार्टै हो यो त। आज डेमो भनेको आज डे 1 जस्तो हो, भोलि डे 2, यसरी क्लास कन्टिन्यू नै हुन्छ सर। अस्ति बिचमा हामी एक दिन डेमो मात्र दिएको थियौँ, आज चाहिँ डे 1 को डेमो पनि हो क्लास पनि हो भनेर बुझ्दा हुन्छ सरले है।
हस् सर।
ओके, यस्तो छ नि त, सामान लिनुभन्दा पहिला चेक गर्नु होला भनेर पो क्लास दिएको त आज फ्रीमा, सधैँ त फ्रीमा कहाँ दिन्छु र होइन।
ए।
ओके, फेरि कतिजना सरले युट्युबमै भेटिन्छ भने युट्युबमा भेटिन्छ ज्ञान भन्ने युट्युबमा जति पनि छ, तर सिस्टमेटिक दिनलाई त गुरु चाहिएन, एउटा गुरु चाहिएन?
त्यो त चाहियो सर, चाहियो।
चाहियो नि त, गुरुले बाटो देखायो भने त छिटो पुगेला नि ठाउँमा, न बाटो नदेखाए ढिलो पुगेला भन्ने मात्र त हो नि, पुग्न त जरुर पुगिन्छ नि होइन।
अब यस्तो हो।
किन ढिलो पुग्ने, छिटै पुग्ने नि।
युट्युबमा।
होइन सर, हामीलाई त मलाई चाहिँ स्पेसली अब त्यो अप्ठ्यारो परेको बेलामा म यसो फोन घुमाएर सर के भएछ।
होइन, मलाई फोन गर्न तपाईँ लाइफ टाइमभरि फोन गर्न पाइन्छ, त्योभन्दा बढी मैले के भनौँ अब, म नम्बरै दिन्छु मेरो है।
हस् सर।
ओके, ल सुरु गरौँ है त।
हस्।
फेरि गफ धेरै भयो भने फेरि अहिले साथीहरूलाई फेरि कोही कोहीलाई झ्याउ लाग्छ, फेरि समस्या पो छ त, सबैलाई समय। ओके, यहाँ सुन्नुहोस् है ध्यानले। जस्तो यो क्यान्डल कसरी बन्छ भन्दाखेरि यसलाई हामी बुलिस क्यान्डल भन्छौँ। बुलिस भनेको यसमा पुरै बायर हाबी भयो। बायर भनेको किन्ने मान्छेलाई, किन्ने मान्छे आक्रामक भयो भने प्राइस बढ्ने चान्स हुन्छ कि घट्ने चान्स हुन्छ भन्नुहोस् त? किन्ने मान्छे आक्रामक भयो बढ्ने चान्स आयो हुन्छ। जब यो आक्रामक भएको चिज यहाँसम्म पुगेर यहाँसम्म आइपुग्छ नि सर, यो बायर्स अलिकति कमजोर भइहाल्छ।
भन्नु सर।
जब यस्तो हुन्छ बायर अब झन् कमजोर हुन्छ।
तल
जब यस्तो हुन्छ झन् कमजोर भनेको बायर कमजोर हुनुको अर्थ अब को हाबी हुन खोजिरहेको? सेलर। अब सेलर हाबी हुन लागेछ भनेर यस्तो क्यान्डल देखेर तपाईँले किन्नुभयो भने, यस्तो क्यान्डल देखेर तपाईँले किन्नुभयो भने यो क्यान्डलको अर्थ बायर हाबी हुन खोजेको कि सेलर हाबी हुन खोजेको?
सेलर। सेलर।
सेलर।
अब सेलर हाबी हुन लागेछ भने यो बेलामा किन्ने मान्छे फस्ने चान्स हुन्छ नि त, हो कि होइन? हो। सो त्यो पनि विचार गर्नुपर्छ है, त्यो पनि विचार गर्नुपर्छ।
हजुर।
अब अहिले हाम्रो एकजना सरले नबिल ब्याङ्कको किने भन्नुभएको छ, उहाँलाई अहिले सोध्नु पर्दैन, उहाँले आफै थाहा पाउनुहुन्छ उहाँले कुन बेलामा सेयर किन्नुभयो भन्ने कुरा है। मैले अरू केही बोल्दिनँ। जस्तो यो स्टक हेर्नुहोस्, यसको अर्थ हुन्छ के हाबी भएको, बायर कि सेलर?
सेलर।
सेलर।
सेलर हाबी भएको। अब मलाई भन्नुहोस्, हाम्रो बानी छ, कस्तो बानी छ हाम्रो भन्दाखेरि आज रातो बन्यो, कसैको आवाज आएको छ भने कृपया म्युट गर्नु होला, अदरवाइज मैले रिमुभ गरिदिएँ भने फेरि तपाईँहरूलाई फेरि पनि लिङ्कबाट जोड्न मिल्दैन, तपाईँहरू फेरि आउटै हुन्छ है। जस्तो यो रातो बनेको देख्यो भने किन्ने कि नकिन्ने साथीहरू? नकिन्ने हो नि त खास त।
नकिन्ने।
तर हामीहरू मध्ये धेरैजनाको बानी रातो देख्यो, अर्को दिन पनि रातो देख्यो, अर्को दिन पनि रातो देख्यो, अब बढ्ला भनेर किन्ने बानी हुन्छ, हो कि होइन?
हो।
अनि तपाईँले बढ्ला भनेर बढ्ने हो। जब यो क्यान्डलको सेन्टिमेन्टले के भन्छ, के हाबी छ यहाँ?
सेलर हाबी छ भने किन बढ्छ र? अब यहाँ सुन्नुहोस् है ध्यानले। अब सेलर हाबी छ भन्नुभयो अनि ठ्याक्क अब मलाई भन्नु, यस्तो भयो भने के बुझ्ने? सेलर कमजोर भयो कि भएन? हो, सेलर कमजोर भयो तर अझै पनि बाहिर आएको छैन भने अझै पनि किन्ने होइन, तर अब कमजोर चाहिँ भयो है बेच्ने मान्छे भने। अब बिस्तारै के हुन सक्छ सुन्नुहोस् है, बिस्तारै यहाँनिर हरियो क्यान्डल बन्न खोज्छ। अब के बुझ्ने? बिस्तारै अब बाहिर आउन लायो, आउन लायो, तर किनिहाल्ने होइन फेरि। बायरले यसलाई जित्नु त पर्यो नि, जित्नु परेन? यसलाई जित्नु भनेको यो लाइनलाई ठ्याक्क मार्क गरेर राख्नुपर्छ। यो लाइनलाई जब हरियो बन्यो भने किन्ने कि नकिन्ने? नकिन्ने, अझै नकिन्ने। यसलाई जित्नु पर्यो। यसलाई जितेपछि बुझिहाल्नुहोस्, अब जुन दिन यसलाई जित्छ अब को बल्ल स्ट्रङ भयो त? बायर स्ट्रङ भयो, बल्ल किन्नुपर्ने खास बेला हो यहाँनिर। अहिले म यसलाई तपाईँलाई चार्टमा देखाउँछु है, अहिले चार्टमै देखाउँछु, साँच्चीको चार्टमा देखाउँछु यो कुरालाई। भनेको यस्तो बेलामा के स्ट्रङ हुँदो रहेछ? बायर स्ट्रङ हुँदो रहेछ। जस्तो मानव तपाईँको एउटा सेयर छ, यस्तो भएछ, यस्तो भएछ, यस्तो भएछ। अब ल भन्नु बिस्तारै के कमजोर भएको हो कि नै? बायर कमजोर भएको हो कि नै? अब भन्नुहोस् त, बायर अझै कमजोर भएको हो कि होइन? हो। भने अब के बेचिहाल्नुपर्छ भनेको होइन। अब रातो क्यान्डल देख्नु भने योभन्दा तल आउन खोज्यो भने बुझिहाल्नुहोस् कि अब हामी के गर्नुपर्छ? सोल्ड गर्नु, बेच्नुपर्छ। भनेपछि हो, किन्नलाई हरियो बन्दैमा किन्ने भन्ने रुल्स हो त?
बेच्नुपर्छ सर।
होइन। रातोले पनि किन्ने सङ्केत गर्छ, तर कसरी गर्छ भन्दा यो सेलर कमजोर भयो भन्ने सङ्केत गर्छ। जब यो कमजोर भयो भने यसलाई जित्नु त पर्यो नि त। कमजोर मान्छेलाई पनि त जित्नलाई मान्छे आए पो जित्छ त। एउटा मान्छे एउटा कोही कमजोर भएछ, त्यसलाई जित्नलाई हरियै आउन त यो त कमजोर पनि त स्ट्रङ भइहाल्छ नि त होइन? भन्छ नि आफ्नो एरियामा त भन्छ नि, याद छ नि, सुन्नुभएको छ नि होइन? आफ्नो एरियामा त जति कमजोर पनि त हिरै हुन्छ नि होइन? तर अर्काको एरियामा पो तगडा हुनु पर्यो त भनेको त यसको एरिया टुट्नु पर्यो, यो एरिया टुट्नु पर्यो। अनि जब यो एरिया आउँछ बल्ल के गर्नुपर्छ? खासमा किन्नुपर्छ। तर हामी मध्ये धेरैजना साथीहरू यहाँ जति पनि हुनुहुन्छ, बानी कस्तो हुन्छ भन्दाखेरि रातो एउटा सेयर देख्नुहुन्छ 700 रुपियाँमा, अनि जुन दिन 500मा देख्नुहुन्छ लागिहाल्छ मनमा। के लाग्छ मनमा भन्दा 700बाट 200 घटिसक्यो, अब त बढ्ला भनेर किन्नुहुन्छ, अनि फेरि 500बाट 300 पुग्छ, हो कि नै?
हो सर, एकदम एकदम।
यस्तो किन भयो भन्दा तपाईँले खास त्यो चिजै बुझ्नु भएन नि त। तपाईँले बुझ्नुभयो कि अब बढ्ला भनेर किन्नु, तपाईँले बढ्ला भनेर बढ्ने हो होइन। तर सेयर मार्केट यस्तो फ्याक्टर हो जताततैको असर यहाँ पर्छ। बाढी पहिरो आयो भने सेयरमै असर पार्छ, राजनीतिक तलमाथि भयो भने सेयरमै असर पार्छ। तर जे जति भए पनि बढ्ने बेलामा पुग्यो भने बल्ल, जस्तो एउटा गाडी छ, एउटा गाडी छ, एउटा गाडी छ, यो मानौ अब तपाईँलाई लोकेसन भन्न मलाई गाह्रो हुन्छ फेरि, अब मलाई अलिकति सहिलो भने तपाईँलाई जान छ यतातिर है त, तपाईँलाई यहाँ पुग्न छ है, यो तपाईँको डेस्टिनेसन हो है, ठिक छ। एउटा गाडी यतातिर फर्केर हिँडिरहेछ भने यो गाडी चढ्यो भने यहाँ पुगाउँछ कि यो गाडी चढ्यो भने कुन गाडीले त ए भन्ने गाडीले तपाईँलाई तपाईँको डेस्टिनेसनमा पुगाउँछ कि बी भन्ने गाडीले?
बी।
बी। तपाईँलाई जान यता छ नि त होइन? जब तपाईँलाई यहाँ जान छ भने यतातिर हिँडेको गाडीमा चढ्ने कि यता हिँडेको गाडीमा चढ्ने हो?
बी हिँडेको।
बी, यस। तपाईँहरू ठ्याक्क उल्टो गर्नुहुन्छ, यस्तो हिँडेको गाडीमा चढ्नुहुन्छ अनि कहिलेकाहीँ त घुमेर यता आइहाल्छ नि कहिलेकाहीँ, त्यो त संयोगवश हो नि त। तर रियल टाइममा त यो गाडीमा चढ्नुपर्ने हो कि होइन? हो। यो भनेको के भन्दाखेरि तपाईँले किनेपछि सेयरको भाउ बढ्नुपर्छ भन्ने सिद्धान्तमा किन्नु भएको छ कि घट्नुपर्छ भन्ने सिद्धान्तमा? साथीहरू भन्नुहोस् त, किन्ने मान्छेले?
बढ्नु।
अनि आफू घटेको सेयर किन्ने अनि बढ्नुपर्छ भनेर हुन्छ क्या? अनि घटेको सेयर किन किने त फेरि बढ्नुपर्छ भन्ने मान्छेले? बढ्न लागेको सेयरको खोजी गर्नु पर्थेन? तर समस्या के छ सुन्नुहोस् है ध्यानले, समस्या के छ, यहाँनिर किन्दैनन्, जब यहाँ पुगेर यहाँ पुग्छ नि माथि, अब घट्ने बेला हुन्छ फेरि यहीँ किन्छन् फेरि। कस्तो नमिठो कुरा हेर्नु त, बढ्न खोज्दा किन्दैनन्, बढेर भ्याएपछि के गर्छन्? किन्छन्। जस्तो म तपाईँलाई अब यसलाई रियल इक्जाम, हाम्रो साथीले अघि भर्खर एकजना साथीले सर मैले अस्ति नबिल ब्याङ्क किनेको थिएँ भन्नुभएको थियो होइन सर?
हजुर हजुर।
सोधिहालौँ न, नबिल ब्याङ्क कहिले के कतिमा किन्नु भएको छ नबिल ब्याङ्क?
मैले 788 कि कति छ भने।
धेरै माथि? ओहो, कहिले हालचाल हो कि धेरै भइसक्यो?
400, 402 कि हो कि क्या हो सर?
ठ्याक्क भन्नुहोस्।
442 कि 47मा होला सर।
447। ल साथीहरू हेर्नुहोस् है, भर्खर सिकायो, 487 होला सर। तपाईँले यहाँ किन्नुभयो ल, ठिक छ, ठिक छ। अब मलाई भन्नुहोस्,
हजुर, होइन।
तपाईँले जुन सेयर किन्नुभयो 487मा, तपाईँले बढ्न खोज्दा किन्नुभयो कि घट्न खोज्दा किन्नुभयो?
घट्दाको।
ल मलाई अहिले भर्खर तपाईँलाई सिकाए अनुसार तपाईँले रातो हुँदा किन्ने हो या हरियोले जितेछ अहिलेसम्म कसैलाई भने तपाईँले गलत ठाउँमा किनेको थाहा पाउनुभयो?
जिते छैन।
अँ, थाहा पाएँ सर।
सायद यो क्लास लिएको भए तपाईँले किन्नु थिएन होला जस्तो लाग्छ, हो?
कहाँ लिनु, कहाँ किन्दिनँ थिएँ सर म।
अब किनिसक्नुभयो, अब छोडिदिनुहोस्, अब किनेकोलाई कुरा गर्नु परेन। भनेपछि यदि मानव कसैलाई नबिल ब्याङ्क किन्न मन लाग्यो भने, नबिल ब्याङ्क किन्न मन लाग्यो भने कहिले किन्दा हुन्छ? ध्यान दिनुहोस् है ध्यानले। यदि मानव भोलि यस्तो खालको देख्नुभयो भने किन्ने कि नकिन्ने? नकिन्ने।
नकिन्ने।
नकिन्ने। फेरि यस्तो देख्नुभयो भने नकिन्ने।
नकिन्ने।
यस्तो देख्नुभयो भने अब किन्न मिल्छ? मिल्छ।
मिल्छ, मिल्छ।
किनभने यसलाई जित्यो के भने। अब मलाई भन्नुहोस्, तपाईँले भोलि किन्नुहोस् कि नकिन्नुहोस् भनेर कसैले भनिदिनु परेन, तपाईँले क्यान्डल्स हेरेर किन्न मिल्छ है साथीहरू।
हो सर।
अब तपाईँहरूले कुनै स्टक कुनै बेलामा किन्नु भएको थियो भन्नुहोस्, कुनै पनि एउटा स्टकको नाम टिपौँ है त भर्खरै। जस्तो कुनै स्टक तपाईँले ठ्याक्क बढेको देख्नुहुन्छ, जस्तो लाइभ ट्रेडिङमा जानुहोस्, जस्तो युएनएचपिएल भन्ने स्टक देख्नुभयो होला साथीहरूले, यहाँ तपाईँको 475मा चलेछ है। अब युएनएचपिएल भन्ने स्टक तपाईँलाई कसैले किन्नुहोस् भन्यो भने तपाईँले किन्ने कि नकिन्ने कि कुर्ने कि केमा गर्ने? किन्न मिल्यो?
किन्ने।
किन्न मिल्यो।
किन्न मिल्यो।
मिल्छ।
अब अहिले त मैले तपाईँलाई आधा ज्ञान दिएछु होइन, आधा ज्ञान दिँदाखेरि तपाईँको यो ज्ञानले किन्नु नै भन्छ, किनभने यसलाई त जित्यो नि भन्ने रुल्स त तपाईँलाई थाहा भयो नि त भर्खरै, होइन र? हो कि नै? जस्तो मैले तपाईँलाई आज फर्स्ट डेमा त केही ज्ञान त दिनु पऱ्यो भनेर मैले आज फर्स्ट डेमा तपाईँलाई के ज्ञान दिँदैछु भन्दाखेरि रातो रातो बनेर बढ्दाखेरि हरियो बनेर यसलाई जित्छ भने किन्ने कि नकिन्ने, त्यही सिकाएको छु नि भर्खरै, किन्ने।
हो। हो हो।
तर के यही यति नै ज्ञान त होइन होला नि त, अरू पनि त धेरै चिज होला नि त है त। अघि यहाँ केही डाटाजहरू पनि थियो, मैले त्यो डाटा तपाईँलाई हटाइदिएको थिएँ, जानी जानी हटाएको, त्यो डाटालाई एकछिन नेग्लेक्ट गर्नलाई हो खासमा। भनेको रुल्स अनुसार यदि कसैले युएनएचपिएल किन्नुहोस् भन्यो भने किन्न मिल्यो अहिलेलाई, अहिलेको डाटा अनुसार, अहिले सिकाए अनुसार, अहिलेको सिकाएको नलेज अनुसार किन्न मिल्छ।
अहिलेलाई किन्नु मिल्छ।
अहिले सिकाएको त्यो नलेज बिस्तारै मोडिफाई हुँदै जाला आफ्नो ठाउँमा छ, तर भर्खरैको नलेज अनुसार किन्न मिल्यो नि त, मिल्यो कि मिलेन? अब तपाईँहरूलाई कतिजनालाई एकदम हाइएस्ट घटेको सेयर हेर्न मन लाग्ला, हाइएस्ट घटेको सेयर मानव
मिल्यो।
सर एउटा हेरिदिनुहोस् न, अर्को अर्को।
मकरको, मकरको हेर्छु है ल एकचोटि है, सुन्नुहोस् है, मकरको हेर्छु। कसैले तपाईँलाई मकर भन्ने सेयर म हेर्छु हेर्छु, नआत्तिनु नआत्तिनु आत्तिनु होइन कि, आफ्नो स्टकको टेन्सन लिनै पर्दैन कि, सबैको स्टक आउँछ। तर के बुझ्नु भन्दा स्टक हेर्ने क्लास होइन यो, हामी तपाईँलाई कसरी हेर्ने टेक्निक छ। जस्तो मकर भन्ने स्टक कसैलाई तपाईँले सजेस्ट गर्यो किन्नुहोस् भनेर तपाईँलाई भन्यो, फोन गरेर भन्यो भने तपाईँले किन्ने कि नकिन्ने आजको दिनमा या भोलिको दिनमा?
नकिन्ने सर यो।
नकिन्ने।
नकिन्ने। किन्नलाई तपाईँले के कन्डिसन मिल्नु पर्यो तपाईँलाई किन्नलाई? एटलिस्ट यसलाई जित्नु पर्यो, एटलिस्ट या मानव भोलिको दिनमा हरियो भने किनिहाल्ने होइन, सही सही यो विकलाई पनि हेर्ने, कहिलेकाहीँ बडीलाई पनि हेरिन्छ, तर विकसम्म हेरौँ एकछिन।
यो हरियो
यस्तो भयो भने किन्ने कि नकिन्ने? नकिन्ने। यस्तो भयो भने किन्न मिल्छ कि मिल्दैन? मिल्छ। किन अब बिस्तारै यसले बाटो चेन्ज गर्न खोज्यो कि सर, बाटो चेन्ज गर्न खोज्यो भने अब यो माथि जान खोज्यो कि खोजेन?
मिल्छ।
तर याद गर्नुहोस् है, स्टक मार्केट यसरी माथि जान्न जान छ भने यसरी जान्छ, बुझ्नुभयो?
खोज्यो।
भने तपाईँले किनेपछि सेयर एकछिन घट्न सक्छ कि सक्दैन? घट्न सक्छ, तर धेरै घट्नु भएन।
सक्छ।
यदि यो माथि जानेवाला बाटोमा हिँडेछ भने ठिक छ, तर यदि तल जाने बाटोमा छ भने पनि यतिबाट तलै जान्छ। यो चाहिँ विचार गर्नुपर्छ। त्यो बिस्तारै सिकाउँदै जाँदा तपाईँलाई भनिहाल्छु, त्यो आत्तिनु भएन। भनेपछि कसैले तपाईँलाई जस्तो हाम्रो सरले कसैले कुनै बेलामा किनेको
तर सर यो फरक फरक टाइम फ्रेममा चाहिँ फरक फरक आउँछ नि कलर सर?
सर एउटा
टाइम फ्रेम त पछि हेर्न सिकाइहाल्छु साथीहरूलाई म, अहिले त टाइम फ्रेमको कुरै आएको छैन। टाइमको कुरा पनि हुन्छ सर, त्यो म भनिहाल्छु सरहरूलाई। ओके, कुनै एउटा स्टकको कुरा गरौँ।
हजुर।
यो कहिले जस्तो यता सुन्नुहोस् है ध्यानले, जस्तो साथीहरूलाई म एउटा सानो आइडिया दिन्छु। जो मान्छेले सेयर घटिराख्दाखेरि किनेको भए, जस्तो सुन्नुहोस् है त, यहाँनिर तपाईँले सेयर किन्नुभयो, यहाँनिर यसले यसलाई जितेछ, जितेको छ छैन भने यहाँ किन्न जरुरी थिएन।
जितेको छ।
यहाँनिर घट्यो, यहाँनिर बढ्यो, यसलाई जित्यो त जितेन भने यो किन्ने जरुरी थिएन।
थिएन।
तर यहाँ आउँदा आउँदा बिक्कार यो आयो, यसले त अलिकति स्ट्रङ भयो कि भएन?
थिएन।
स्ट्रङ भयो नि त, स्ट्रङ त भयो।
भएछ।
तर अब यहाँदेखि यहाँ किनेको साथीले यहाँनिर एक्जिट हुनुपर्ने थियो, किनभने अब यो बिस्तारै घट्ने पोसिबिलिटी आइरहेछ भन्ने कुरा बुझ्नुपर्छ है साथी एकदम। अनि सबसे खतरनाक क्यान्डल कुन हो? म खतरनाक क्यान्डल भन्दैछु, सबसे खतरनाक क्यान्डल है। हरियो बन्दा बन्दै, हरियो बन्दा भन्दै यदि तपाईँले यस्तो लामो डन्डा देखेर यस्तो बुझ्नु भने बुझ्नुहोस्, यो स्ट्रङ सेलिङ प्रेसर हो है। कुन प्रेसर हो? Selling pressure. यस्तो लामो डन्डाको अर्थ हुन्छ यहाँसम्म प्राइस पुगेको अनि घट्या हो क्या।
सेलिङ
तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ विक देख्नु भएको छ, डन्डा देख्नु भएको छ, यो डन्डाले प्राइस घटाएको छ नि, देख्नु भएको छ कि देख्नु भएको छैन?
अनि यो तल तल यदि कुनै बेलामा तलतिर यस्तो डन्डा देख्नु नि, यो स्ट्रङली यसले बढाउने चान्सेस हाई हुन्छ। यहाँनिर देख्नु भएको छ डन्डा डन्डी माथि गयो कि गएन?
हजुर।
गयो गएन? हो, गयो। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् ल। भनेको तपाईँले यस्तो चिज पहिला हेर्नुहुन्थेन। अब मैले मेरो क्लासमा तपाईँले यो सबै आँखाले, तपाईँको आँखाले सब कुरा देख्छ। मैले तपाईँलाई जे जे देखाउँछु तपाईँको आँखाले त्यही त्यही देखिहाल्छ। देख्नुभयो? देख्नुभयो?
सर।
घट्यो नभन्दै घट्यो प्राइस, घट्यो, घट्यो होइन, घट्यो। यहाँनिर किन घट्यो भन्ने लाग्यो होला साथीहरूलाई। यहाँनिर किन घट्यो भन्दा यो प्राइसबाट रिजेक्ट भयो, फेरि रिजेक्ट भयो, योभन्दा माथि जानै सकेछ, योभन्दा माथि जानै सकेछ। 5 चोटिसम्म एउटा प्राइसभन्दा माथि जान सकेछन् भने यो माथितिर बाधा अर्चना आयो कि आएन ल भन्नुहोस् त। So what is the probability?
Resistance.
What is the probability? बढ्ने चान्स हुन्छ कि घट्ने चान्स हुन्छ त? घट्ने चान्स हाई हुन्छ कि बढ्दै बढ्दैन भने होइन, प्रोभाबिलिटी हाई हुन्छ भनेको के।
घट्ने चान्स।
जस्तो यहाँ यस्तो चिज यहाँ देख्नु भएको छ, यसले सङ्केत गरेछ कि म घट्दैछु भनेर।
हो।
तपाईँलाई लाग्छ नि नेप्से 3000मा पुगेर घट्यो भनेर सुन्नु भएको छ तपाईँले, हो कि नेप्से 3000मा पुग्दाखेरि घट्ने सङ्केत दिएको थिएन होला र?
हजुर हजुर।
ल एकचोटि ध्यानले हेर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ के सङ्केत दिएछैन घट्दैछु भनेर? ठिक दिएको कि दिएको थिएन? दिएको थियो, दिएको थियो। तर तपाईँले देख्नु भएन, किनभने तपाईँको आँखाले त्यो हेर्ने बानी नै थिएन नि त, त्यही भएर नदेखे हो नि त। तपाईँले त बस न्युज सुन्नु भएको थियो के, अब त नेप्से पुग्छ 5000 होइन, त्यही सुन्नु भएको होइन हो?
6000 भन्ने थियो हजुर।
एसवाई प्यानल पनि कतिजनालाई पढ्यो होला, अहिलेसम्म बेच्नु भएको छैन होला, भोलि पनि बेच्न मन लागेको छैन होला, त्यस्तो पनि अब भोलि त भन्दै भइहाल्यो। कि एसवाई प्यानलले म घट्दैछु भनेर सङ्केत दिएको छैन र?
दिएको छ।
कि होइन, फेरि यसले सङ्केत दिइरहेछ, फेरि बजारमा समाचार आइरहेछ एसवाई प्यानल त 5000 पुग्छ भनेर। अब तपाईँहरू समाचार छिटो सुन्नुहुन्छ, तपाईँलाई ज्ञान भन्दा पहिले त समाचारले भन्दै हुन्थ्यो, कुन किन्न पाए हुन्थ्यो भनेर सुन्नु मन लाग्छ नि त होइन? के कसो ल भन्नु, मैले एकदम फ्याक्ट कुरा बोलेको छु है साथीहरू, एकदम। ल यसले के भन्दैछ, यसले के भन्न खोजिरहेको छ, यो क्यान्डलले के भन्न खोजेछ, यो दुईटा क्यान्डलले?
अब तल झर्छ।
मलाई गाह्रो भएछ माथि जान भन्ने सङ्केत गरेछ कि गरेछैन?
गरे।
गरेछ। अनि सङ्केत नदेख्ने?
सर, मेरो एउटा कुरा छ नि सर।
एकदम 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 सर।
सर, यो जस्तै यो रातो क्यान्डल छ नि, जस्तै यो यसैको देखाउँछ सर, यस प्यानलको।
एसवाई प्यानलको ए जस भन्नु सर।
जस्तै हजुरले भनेअनुसार के सर, जस्तै यो रातो छ नि, यसलाई क्रस गरेपछि किन्नुपर्छ भन्नुभएको थियो नि हजुरले।
हो, बेच्नलाई आत्तिनु पर्ने होइन।
किनकि हजुर।
जस्तो मानव तपाईँलाई यदि यो एसवाई प्यानल भोलि किन्न मन लाग्यो भने होइन, दुईवटा कुरा बुझ्नुहोस्। एसवाई प्यानल किन्न मन लाग्यो भने कमसेकम अब यो पार्टलाई जित्नु पऱ्यो क्या। अब यदि मानव भोलि हरियो बन्यो भने किनिहाल्ने होइन, हरियो बनिहाल्यो भने किन्ने होइन। तर हरियो बनेर यसलाई क्रस गर्यो भने बुझ्नुहोस् कि अब यो झन् माथि जान्छ, बुझ्नुभयो नि? अब म तपाईँलाई
यो घटेर एकपटक माथि झन् माथि जाने भने
होइन, यस्तो छ, यो त भर्खरै आएको आइपिओ हो, भर्खरै आएको आइपिओमा त्यति धेरै एनालाइसिस हुँदैन होइन, भर्खर आएको हो नि त, धेरै त भएको छैन नि त। तर एनालाइसिस त हामीले पास्टको धेरै डाटामा गर्छौँ। तर कतिजना साथीहरूको मैले सुनेको र्युमर सुनिरहेको मैले कुरा भनिदिनै पर्छ साथीहरूलाई होइन। र्युमर मैले के सुनिरहेको छु भन्दा यो यहाँसम्म पुग्छ, यहाँसम्म पुग्छ भन्ने छ भने यो ठाउँमा कतिजना मान्छेले किने, 1 लाखजना मान्छेले 2 लाख किता सेयर त किनबेच भयो नि त यहाँ पनि होइन र? हो, यहाँनिर भएको थियो नि त, भएको थियो नि त।
हो, भएको छ, हो, 2 लाख,
2 लाख किता भनेको त 2 लाखजनाले किनेका पनि हो नि, 2 लाखजनाले बेचेका पनि त हो नि त होइन र?
2,42,000 हो नि सर यो?
कोही न कोही त फस्यो होला नि त, कोही न कोही त फस्छ यदि यो फस्यो भने, हो कि न? त्यति इजिली 1500 पुग्छ, 1000 पुग्छ, 2000 पुग्छ न्युजले बढ्ने भए त सबैले किन्छ त भोलि होइन? अनि को फस्छ त?
हजुर।
को फस्छ त भनेको कोही न कोही त फस्नु भयो नि त, कोही न कोही त फस्नु पऱ्यो नि त होइन? भनेको किन्दैछौ भने किन रिस्की जोनमा किन्ने भन्ने कुरा हो क्या। बुझ्नुभयो कुरा? बुझ्नुभयो सर? अब यहाँ सुन्नुहोस्
सर, यो कतिसम्म जान्छ?
त्यो त कतिसम्म जान्छ भनेर त ज्योतिषीले भविष्यवाणी गर्ने हो नि सर। हामीले भविष्यवाणी हुन्छ, ज्योतिषीले भविष्यवाणी गरे जस्तो यहाँ हुन्न केही पनि सर। कतिसम्म जान्छ भनेर तपाईँलाई थाहा भएको भए त तपाईँले होइन सबले किन्थ्यो होला नि, के हो किन भन्नु त? ल कतिसम्म जान्छ भन्ने कुरा फिक्स हुँदैन, तर अहिले सङ्केत के दिएछ भन्ने कुरा चाहिँ यो भन्न सक्नुहुन्छ। यसले के सङ्केत दिएछ भन्नुहोस् त?
म घट्दैछु भनेको छ।
अनि यसले सङ्केत त क्लियर दिएछ नि, यो आफै बनेको होइन त, यो त पुरै यो रियल डाटा हो नि त होइन र? हो।
हजुर।
जहिले पनि एउटा कुरा के भल्युमको अर्थ हो तपाईँको कति किता किनबेच भयो। जस्तो एउटा डक्टरले तपाईँलाई हेर्ने बित्तिकै भन्न सक्छ नि तपाईँलाई ज्वरो आछ कि आछेन कि सङ्केत त दिन्छ कि डाइरेक्ट एकैचोटि बेडमा पुर्याइदिन्छ कि एकछिन सङ्केत दिन्छ तपाईँलाई?
एकछिन टाउको दुखे जस्तो हुन्छ, एकछिन खाना नमिठो हुन्छ कि डाइरेक्ट के लाग्छ आज एक्कासी ठ्याक्क बेडमा पुर्याइदिन्छ र हस्पिटलको? पुऱ्याउन नि, पुऱ्याउन नि त। सङ्केत, यो पनि सङ्केत हो कि होइन? ल, भर्खर भनेअनुसार यो यसको सङ्केत के हो? यहाँ बढ्न सक्यो त? सकेन। बायर कमजोर भयो कि भएन? भयो।
हजुर सर।
बायर कमजोर भयो। अब बिस्तारै सेलर हाबी हुन खोज्यो कि खोजेन? खोज्यो। भनेको यही सिचुएसन आज पनि दोहोरियो, भोलि पनि दोहोरियो भने, यदि मानौँ यहाँ हरियो बन्यो भने, हरियो बन्यो भने के अलिअलि हरियो बनेर एकछिन तगडा मान्छे एकछिनलाई आउन सक्दैन? एकछिनको लागि आउन सक्छ त, एकछिनलाई पनि त आउन सक्छ नि कोही न कोही। तर एकछिनमा आयो भनेर आत्तिएर किनिहाल्ने होइन, किनभने अब बिस्तारै सेलर हाबी हुन्छ भने जब मार्केट यसरी बढेछ भने मार्केट यसरी पनि त घट्न सक्छ, सक्छ कि सक्दैन भन्नुहोस्?
घट्छ।
मार्केटको बाटै यही हो कि यसरी नै घट्छ। तपाईँले सोचे जस्तो ह्वात्त घट्दैन, ह्वात्तै बढ्ने होइन। यो त सुरुको आइपिओको केसमा मात्रै यस्तो हुन्छ। अब आइपिओमा हामी त्यति धेरै एनालाइसिस गर्नु पर्दैन, आइपिओमा हामी त्यति धेरै किनबेच हुँदैन। आइपिओ त जसलाई पऱ्यो, भाग्य जसलाई छ, ठिक छ। ओके, टिएसएचएलको हेरौँ न सर भन्नुभएको थियो। ल, टिएसएचएलको कहिले किन्ने बेला आएको थियो, त्यसले सङ्केत दिएको थियो कि दिएको थिएन भन्ने कुरा हेर्नुहोस् है त। ल, अब अहिले देखेर डाटा भएन, अहिले देखेर भएन। जब मार्केट घटिरहेको थियो यहाँ किन्ने मान्छे फसे कि फसेन? ल, यहाँ किन्ने मान्छे फसे? फसे?
फसे, फसे, हो सर, हो।
बिस्तारै हेर्नुहोस् त, बिस्तारै हेर्नुहोस् त, यो कमजोर हुँदै गएको छ कि गएको छैन? गएको छ त। यहाँबाट तर यहाँ आएपछि बिस्तारै यो कमजोरपना घट्यो कि घटेन?
बहुत तल झरेछ त्यो त।
घट्यो नि।
घट्यो सर।
यहाँ किन्ने मान्छे त कमसेकम यी कन्सटेन्ट पोइन्टमा त छ, लस त भएको छैन नि कमसेकम, होइन? यहाँ किन्ने मान्छेलाई भएको छ त? भएको छैन।
छैन।
हो, यहाँ किन्ने मान्छेले यहाँनिर बेच्न सक्थ्यो, यहाँ किन्ने मान्छेले यहाँनिर पनि बेच्न सक्थ्यो, यहाँ किन्ने मान्छेले यहाँ पनि त बेच्न सक्थ्यो नि। तर यो पोइन्टभन्दा तल त जान सकेन नि। जस्तो यहाँ किन्ने मान्छे जसरी डुब्यो, यहाँ किन्ने मान्छे त चुल्लुमै डुब्यो। 900को सेयर 600 आउँदा त कस्तो हालत भयो होला, होइन? फस्यो कि फसेन भन्नु त?
हो सर, हो, हो।
तर यहाँ किन्ने मान्छे त कमसेकम सेफ त भयो एटलिस्ट, होइन? कमसेकम फन्ड त यहाँ किन्ने मान्छेको फन्ड त झरेन तलपट्टि, नबढे पनि यहाँ किन्ने मान्छेलाई, होइन? 600 भयो त। हो, रुल्स के हो भन्दाखेरि तपाईँले जहिले पनि किन्दा रिस्की पोइन्टमा किन्ने कि सेफ पोइन्टमा किन्ने ल भन्नुहोस्?
सेफ पोइन्टमा।
किन रिस्की पोइन्ट? तपाईँसँग पैसा छ, 6 लाख रुपियाँ छ भने किन तपाईँलाई भर्खरै एसवाई प्यानल किन्न मन लागेछ र भनेको? यदि 6 लाख छ भने एसवाई प्यानल अर्को स्टक खोजेर किन्नुहोस् न, किन्न मिल्छ मिल्दैन? अझ यो किन्न ठिक छ त अब भन्ने लाग्ला तपाईँलाई, यो किन्न ठिक थियो पहिला, अब अलिक टाढा पुगिसक्यो किन भन्ने कुरा तपाईँलाई जब अगाडिको कन्सेप्ट बताउँदै जान्छु तपाईँले बुझिहाल्नुहुन्छ यो किन ठिक छैन अहिले भन्नलाई। तर आज अब तपाईँले जब यो देख्नुहुन्छ नि धेरै बढेको, तब किनम किनम हुन्छ तपाईँहरूलाई। हेर्नु न, जब तपाईँले 8% सर्किट मार्छ, 10% सर्किट मार्छ, अनि किनम किनम हुन्छ तपाईँहरूलाई। अनि तपाईँले किनेपछि घट्छ फेरि, कस्तो गाह्रो होला, होइन? अनि घटेको बेलामा किन्नुहुन्छ तै पनि घट्छ। किन यस्तो हुँदो रहेछ त भन्नुहोस् त? किनभने घटेको बेलामा किन्दा तपाईँ यहाँनिर किनिदिनुहुन्छ, यो पोइन्टमा किन्नुहुन्छ, तपाईँलाई बढ्ला भनेर सोचेर किन्नुहुन्छ, अनि घट्छ, यहाँसम्म पुग्छ।
अनि फेरि
यहाँसम्म पुग्दा खासमा यो पोइन्ट ठिक थियो नि त किन्नलाई, होइन? यही हो नि राइट पोइन्ट किन्ने पोइन्ट हो कि हो नि त।
हो सर, हो।
त्यस्तै गरेर यहाँबाट यसले घट्छ भन्ने सङ्केत दिएको थियो कि नै?
त्यसलाई क्लोज भएको।
दिएको थियो। असरले घट्यो कि घटेन? घट्यो। यहाँनिर किन्ने मान्छेलाई सेफ हुन्थ्यो कि हुन्थेन? अलिकति सेफ त थियो नि। यहाँ किनेको भए कमसेकम यहीँ बेचे पनि त हुन्थ्यो, कहीँ न कहीँ त फाइदा हुन्थ्यो। कतिमा बेचेको भए भन्दाखेरि मैले तपाईँलाई आज धेरै कुरा चाहिँ बताएको छैन, म सामान्य कुराहरू क्यान्डल हेर्न मात्र सिकाएको छु, धेरै त सिकाएको छैन। तर त्यो क्यान्डलले पनि तपाईँलाई केही फाइदा, जस्तो 716मा किनेको स्टक 3 दिनपछि बेच्नु, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, योमा बेचे 786मा बेचे फाइदा हुन्न त? 716मा किनेको चिज 786मा, 799मा बेच्नु भनेको कतिको फाइदा हो? फाइदा होइन र? हो नि त। कति फाइदा हो? लगभग 80-70 रुपियाँ भनौँ ल, ट्याक्स कटाएर है त। अब मलाई भन्नुहोस्, तपाईँले 100 किता सेयर 716मा किनेको भए, 716मा किनेको भए कतिको लगानी हुन्थ्यो? 71,600 होइन? हो, 71,600। एउटा ब्याङ्कमा तपाईँले 71,600 रुपियाँ लगानी गर्दा 70 रुपियाँ प्रफिट भनेको 7,000 रुपियाँ प्रफिट आएछ भने 4 दिनमा यो थोरै प्रफिट हो यो 7,000 रुपियाँ?
धेरै हो सर।
धेरै हो कि बहुत धेरै पैसा हो 7,000 भनेको। 4 दिनमा दिनभरि एउटा लेबर काम गरे पनि 1,000 रुपियाँ पाइन्छ मान्छेले, हो कि होइन?
पाइन्छ।
अनि सोच्नु त तपाईँले एउटा क्लिक गरेर पाउने, यो त एउटा क्लिक गरेर हो कि होइन?
त्यसले पनि पाइन्न सर।
भनेपछि त्यसरी सोच्यो भने यो ट्रेडिङ हुन्छ होइन।
हो नि सर।
म 1 लाख रुपियाँ छु, अब 21 दिनमा पैसा डबल गर्न छ फिल्ममा जस्तै भने त अब त राम्रोसँग डबल हुन्छ फेरि। 21 दिनमा पैसा डबल भन्छ नि, सुन्नु भएको छ नि होइन? होइन, सुन्नु भएको छ नि?
सर सर, मैले एउटा नबुझेको
हजुर।
हो सर, सुने।
भन्नुहोस् सरको कुरा सुने। हस्, नबुझेको।
यो रातो क्यान्डल हुँदा हुँदै दुईटा चाहिँ रातो भन्दा दुईटा क्यान्डल छ नि सर, यो मैले देखाउन मिल्छ?
यहाँ भन्नु कुन चाहिँ वाला ठ्याक्क?
यो यो मैले देखाइरहेको छु।
कुन चाहिँ वाला?
मेरो ल्यापटपबाट देखाएको छु, देखेन।
तपाईँको
यो रातो क्यान्डलको लास्ट लास्ट क्यान्डल छ नि सर।
लास्ट।
रातो क्यान्डलको लास्ट क्यान्डल होइन, अनि त्योभन्दा यतापट्टि चाहिँ दुईटा हरियो क्यान्डल छ होइन सर?
हरियो बनेछ। यस, हरियो पछि किन रातो बन्यो भन्ने लागेको है सरलाई?
हो, हरियो पछाडि किन रातो बन्यो अनि फेरि
यस्तो छ, यस्तो छ, जस्तो यस्तो हुन्छ, म सरको कुरा बुझिसकेँ। जहिले पनि के बुझ्नु पर्यो साथीहरूले भन्दाखेरि सेयर मार्केटमा रुल्स के छ भन्दाखेरि रातो हरियो रातो हरियो त लौ लौ बनिराखेकै हुन्छ, अभियसली बनिरहेको हुन्छ, त्यसमा डाउटै छैन। पहिलो कुरा चाहिँ के हुन्छ, जब जब यो पोइन्टमा प्राइस पुग्छ नि सर, यो पोइन्टमा के हुन्छ भन्दाखेरि जो मान्छे यहाँनिर फसेको थियो नि, यहाँ फसेको, जस्तो तपाईँले एउटा स्टक माने, एउटा इक्जाम्पल सिम्पल एकदम लजिक छ एकदम, तपाईँले माने एउटा सेयर असोजमा किन्नु भएको थियो, जस्तो सिम्पल कुरा, यो सेयर तपाईँले असोजमा किन्नु भएको थियो मानव 775 रुपियाँमा, ठिक छ।
हजुर हजुर हजुर
तपाईँले किनेदेखि प्राइस के भयो सर?
हजुर।
घट्या घटै छ।
डाउन भएको।
असोज, कार्तिक, मङ्सिर, पुस, माघ गर्दा गर्दा आज पुस
घट्यो।
त्यहाँ पुगिसकेको छैन
आयो। अब पुस आज 23 गते तपाईँले 790मा किन्नु भएको थियो, आज 790मा 4 महिनापछि आयो भने तपाईँलाई कस्तो फिलिङ आउँछ? बेचम बेचम हुन्छ कि नै?
हुन्छ।
यस, हेर्नुहोस् एकदम साइकोलोजी हो एकदम। तपाईँलाई बेचम बेचम हुनुको मतलब यो पोइन्टमा चाहिँ यहाँ भएका मान्छे जो जो फसे त्यो सबलाई बेचम बेचम हुन सक्छ कि सक्दैन?
हुन्छ, सक्छ।
अब बेचम बेचम भएपछि बाइङ प्रेसर आउँछ, सेलिङ प्रेसर आउँछ?
हुन्छ सर, हुन्छ।
Selling pressure, selling,
भयो।
selling.
त्यही भएर प्रेसरले रातो भयो, ठिक छ, रातो भयो कि भएन?
भयो।
यहाँ एकदम लजिक एकदम छ कि यसमा।
भयो भयो सर।
यहाँ रातो भयो अनि यो रातो भयो हल्का, यहाँ बिस्तारै अब यो हुने बित्तिकै तपाईँको घटाइ कमजोर भयो कि भएन? यदि यहाँ घटाइ स्ट्रङ हुन्थ्यो भने तपाईँको यो हरियोले के बुझायो? योभन्दा यो कमजोर भयो कि न, यो घटाइ कमजोर भयो कि न अटोमेटिकली?
भयो भयो।
यहाँनिर अझै ठुलो रातो बन्न सक्थ्यो कि सक्थेन? सक्थ्यो नि त।
सक्थ्यो।
अझै ठुलो रातो बने भए तपाईँलाई के लाग्छ थाहा छ? अझै ठुलो रातो भएको भए यहाँ किनेका मान्छे पनि डरले बेच्न सुरु गर्थे सर। अनि फेरि यिनीहरूले पनि बेच्न सुरु, अनि फेरि हरियो रातो बन्थ्यो कि बन्थेन?
बन्थ्यो।
अब यो सबैजना भागेपछि त फेरि 3 दिनसम्म रातो भएर सबैजना भाग्यो भने त अब नयाँ बायर आउँछ क्या, नयाँ बायर मार्केटमा।
आउँछ।
हो।
अनि नयाँ बायर आयो भने उसले किन्न खोज्ने फेरि हरियो बन्छ कि बन्दैन? खेल त एकदम खतरनाक छ क्या यहाँनिर। यस्तरी हुन्छ नि त, रातो हरियोको लजिक त यो हो नि त एकदम।
खतरा छ सर, यो त बहुत लोजिक लाउनुपर्छ सर।
ए यसमा सिम्पल, मैले तपाईँहरूले जति सेयरलाई जति कम्प्लिकेटेड बनाउनु भएको छ नि तपाईँहरूले, त्यति कम्प्लिकेटेड केही पनि छैन।
हो सर।
म यति सिम्पली बताउँछु तपाईँलाई कुराहरू होइन, सिम्पल लजिक छ त्यो। तपाईँले पनि गर्नुहुन्छ त्यस्तो, आफै सोच्नु एकचोटि ध्यानले गर्नुहुन्छ।
हो।
हजुर हजुर, कसैको आवाज आएको छ भने कृपया त्यसलाई म्युट गर्नु पर्यो है। त्यो त तपाईँहरू यहाँ क्लासमा यस्तो हो कि समस्या के हुन्छ भन्दा यहाँ फ्रीको क्लास भनेपछि यहाँ सबै पढ्न आउँछन्।
चापरहरू खान्थे, यसले रक्सी छिटो।
फ्रीको क्लासमा फ्रीको ज्ञान धेरै धेरै दिन दिन्न कि मैले, एक दिन दिन्छु, अरू दिनदेखि फ्रीको नदिने कारण यही भएर हो। ठिक छ, म फेरि एकदम सटिक बोलिदिइहाल्छु है फेरि एकदम, यो त म त बोल्छु ट्याक्कै, म त यस्तो यो बोल्न सबैलाई छोडिदिन्छु, म म्युट गरेर राख्दिनँ साथीहरूलाई कसैलाई पनि, किन तपाईँहरू सोध्नलाई नै आउनुभएको होइन र। तर कसैले यहाँ उस गऱ्यो भने त म ट्याक्क हटाइदिएँ, मैले रिमुभ गरेँ नि त रिमुभ भयो फ्याट्टै फेरि है। साथीहरू कडा चाहिँ बोलेको छैन है, म सिम्पल बोलेको छु। ओके सर के भन्दै हुन्थ्यो सर? एकजना सरले बोल्दै हुन्थ्यो।
यतिको चाहिएको छ सर।
यति त हुनुपर्छ त तेरिका, ट्रेनर भनेपछि कहाँ तपाईँहरूको हमा मिलाउने भयो भने त भ्याइहाल्यो तपाईँले, फेरि त्यहाँ त क्लासमा बस्नै दिन्छ मलाई फेरि। ओके ठिक छ, मैले तपाईँलाई केही कन्सेप्टहरू सिकाएँ साथीहरूलाई, बुझ्नुभयो होला केही कुराहरू। साथीहरू ठिक छ, बुझ्नु भएको छ केही?
Vendor is always best.
राजेन्द्रजी ठिक छ नि कुराकानी?
अब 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 एउटा
ठिक छ सर, एकदम एकदम सर।
मोहनजीको कुरा लिउँ मोहनजी।
अब एउटा सर, सर यो अब बढी बायर भयो भनेदेखि के अरे सेलर भयो भनेदेखि, बायर भयो भनेदेखि त ठिकै भयो, सेलर बढी भयो भनेदेखि त्यो कम्पनी त्यो के अरे ऊ चाहिँ कसले किन्छ त सर? फेरि अब हामीले नै किनिएन भनेदेखि त
किन्ने मान्छे अनि मूर्ख मान्छे त जति पनि छन् त किनिहाल्छन् नि सर। यहाँ कसले किन्यो कस्तो कोही न कोही दिमागवाला छ त, दिमाग नहुने मान्छे पनि त छन् नि।
तपाईँ पनि मूर्ख बन्नु भएको छ।
ओहो, यहाँ त हल्लाको पछाडि लाग्ने मान्छे कति छन् कति छन् यहाँ। हाम्रो अस्तिको ग्रुपमा एकजना सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो सर 30 लाख रुपियाँ हालेको 25 लाख भयो, त्यही भएर सिक्न आएको भन्नुहुन्थ्यो।
हो सर।
डुबेपछि सिक्न आउँछ नि त यहाँ त सब। तपाईँ पो धन्य पहिले सिक्नु भएको छ, यहाँ त डुबेपछि सिक्न आउने मान्छे कति छन् कति छन् यहाँ त। तर मेरो क्लासको एउटा फिचर्स के हो, मेरो क्लासको फिचर्स के हो भन्दाखेरि मैले तपाईँलाई कहिले पनि स्टकहरू सजेस्ट गर्दिनँ, किन्नु नकिन्नु भन्दिनँ। तपाईँलाई मैले आफै खोज्न सक्ने, खोज्न सक्नु पऱ्यो कि भएन भन्नु त, स्टक कुन किन्ने
पर पर
पर पर पर सर।
भनेर खोज्न सिक्ने हो नि त। त्यो त हामीले सानोमा पढेको थियो नि, माछा मारेर दियो भने त, माछा मारेरै दियो भने त तपाईँले कहिले पनि सिक्नुहुन्न नि त, त्यो त गलत हो नि त।
अँ, सिक्दैन सर।
तपाईँ माछा मार्न सिक्नुहोस्, खाना पकाउन पनि आफै सिक्नुहोस्, आफै माछा मार्नुहोस्, आफै पकाउनुहोस्, आफै खानुहोस्, खुसी हुनुहोस् न, होइन? तर लास्टमा जिन्दगीमा कहिले पनि तपाईँले यो माछा मार्न कसले सिकाएको भन्दाखेरि मलाई गोविन्द सरले सिकाउनु भएको भने त पुग्यो त पुगिहाल्यो त, होइन? के कसो?
ओके सर, एकदम
किन मलाई चाहिँ यो सिकाउन मजा लाग्छ र that's why I'm giving in this. तपाईँहरू अहिलेसम्म 50 मिनट बसिसक्नुभयो मेरो क्लासमा, 50 मिनटमा तपाईँलाई एकछिन पनि झ्याउ लागेन हो नि त, के कसो? रमाइलो लाग्यो हो?
हो सर, हो।
यस, तपाईँलाई रमाइलो लाग्नु पर्यो नि त क्लास गरेपछि त। रमाइलो भन्दैमा गफ मात्र दिएर हुन्थ्यो त, यहाँ त सटिक गफ दिनु पऱ्यो नि त, फेरि चाहिने गफ होइन, म्याटरसँग सम्बन्धित गफ हो नि त यो सबै चिज त, हो कि होइन भन्नु त?
हो सर, एकदम एकदम।
किन म्याटरभन्दा बाहिर गएर गफ गऱ्यो भन्दा फेरि तपाईँलाई झ्याउ लाग्छ, बोर हुन्छ, तर म्याटरभित्र पनि रहनु पर्यो कहिलेकाहीँ।
सर, मैले जुन अघि नै एउटा क्वेसन सोधिरहेको थिएँ नि सर,
यस, एकदम सर भन्नुहोस् न।
जस्तो यो रातो क्यान्डल छ नि सर,
यस, भन्नुहोस् एकदम भन्नुहोस् भन्नुहोस्।
यो अघि नै भर्खरै आएको सर अहिले जस्तो यो रातो क्यान्डल छ, जस्तो यो रातो क्यान्डल माथि गएपछि किन्ने भन्नुभयो हजुरले, जस्तै यहाँ किनिसकेपछि जस्तै हामी 3 दिनपछि बेच्न पाउने होइन सर?
पाइयो पाइयो पाइयो।
यो 3 दिनमा माने यो जस्तै 3 दिनमा यो घटिगयो भने सर अनि यो अवस्थामा के गर्ने भन्नु खोजेँ मैले?
जस्तो एउटा यस्तो छ, दुईटा अवस्था छ। जस्तो अब स्टप लसको कुरा मैले आज अलिकति नभनौँ भनेर खासमा रुल्स के छ भन्दाखेरि this is a business, ठिक छ?
ए
यो के हो? हाम्रो बिजनेस हो।
हजुर, बिजनेस।
यो कस्तो खालको बिजनेस हो भन्दाखेरि यो बिजनेसको लागि तपाईँले एउटा भाडा तिर्नु पर्दैन, कसैलाई पनि पर्छ? पर्दैन। स्टाफ राख्नु पर्दैन।
हजुर।
अब रुल्स के हो भन्दाखेरि जस्तो एउटा इक्जाम्पल, किन्नुपर्ने पोइन्ट कुन चाहिँ थियो? किन्नुपर्ने पोइन्ट यो किन्ने पर्ने पोइन्ट थियो, यसलाई जित्यो नि त।
हो सर, हो एकदम सर, हो मैले भन्न खोजेको सर।
यहाँ यहाँ किनेको भए पनि यस सरी बुझेँ। जस्तो यहाँ किन्नु भयो भने तपाईँले पहिले के बुझ्नु पर्दा तपाईँसँग जहिले पनि एउटा प्लान हुनुपर्छ, जसलाई हामी अन्त अलिकति मात्र भन्छु आज है त्यसको बारेमा। साथीहरू कसैले त्यो कुरा बुझ्नु भएन भने पनि हामी फेरि नेक्स्ट क्लासमा भनौँ ल।
हुन्छ।
पहिलो कुरा के भन्नु तपाईँहरूसँग सधैँ एउटा प्लान हुनुपर्छ, एक्जिट प्लान हुनुपर्छ है। यो किन जरुरी छ भन्दाखेरि मान्छेलाई इन्ट्री गर्न चाहिँ आउँछ हेर्नुहोस्, बाहिर निक्लिनै आउँदैन समस्या, बाहिर निक्लिन आयो भने फसिहाल्छ। भनेको जहिले पनि के बुझ्नुहोस्, तपाईँले यहाँनिर किन्नु भयो भने बुझिहाल्नुहोस् कि तपाईँले यो पोइन्टमा आएर एउटा लाइन खिच्नुपर्छ है। भनेको त योभन्दा तल जस्तो तपाईँले यहाँ किन्नुभयो, यहाँ किन्नु भएपछि तपाईँले यहाँ लाइन खिच्नुभयो होइन, अब भोलि यहाँ पऱ्यो भने तपाईँलाई फाइदा भइसक्यो नि होइन, किनेपछि हो कि होइन? फाइदा भयो घाटा भयो? फाइदा भयो।
हो सर, हो।
अब फेरि तपाईँको यहाँनिर पुग्यो भने फाइदा भयो, यहाँनिर पुग्यो भने फाइदा भयो।
हजुर,
अब यहाँ हरियो देख्यो भने बेच्दा हुन्छ, धेरै नसोचेर बेच्दा हुन्छ, किन तपाईँले यहाँ किनेको तपाईँलाई फाइदा त भइसक्यो नि त, होइन र? ठिक छ, अझै बेच्नुहुन्न भने तपाईँले यो पोइन्टलाई काट्दासम्म कुर्नुहोस्, रातो भयो नबेच्नु, यहाँ त बेच्नु पऱ्यो नि त, यहाँ त बेच्नु पऱ्यो नि त, बेच्नै पऱ्यो नि यहाँ त पऱ्यो।
हो बुझ्नु। पऱ्यो।
तर तपाईँले किनेपछि यो हरियो बन्छ भन्ने कन्फर्मेसन थियो त? थिएन नि त।
थिएन थिएन, हो त्यही भनेको सर।
रातो पनि हो। यस, मैले एकदम बुझिसकेँ सर कुरा। यहाँ रातो बनेको भए तपाईँ आउट हुने कि नहुने? नहुने। तपाईँको यो हो नि त बटम लाइन, यो पोइन्टसम्म आउन दिने के, बुझ्नुभयो?
हो हो हो, एकदम
भनेपछि तपाईँको यहाँ हरियो भयो आत्तिने नआत्तिने, हरियो भयो आत्तिने नआत्तिने, फेरि रातो भयो आत्तिने त, रातो भयो आत्तिने, फेरि नआत्तिने।
नआत्तिने।
तर यो रातो भयो भने अब के गर्ने? अब एक्जिट।
अब आत्तिनु पर्यो।
यसलाई भन्छ हामी स्टप लस भन्छौँ। के भन्छ यसलाई हामी? स्टप लस भन्छौँ। स्टप लस भनेको लसलाई रोकिराख्ने होइन, लसलाई काटिदिने हो बिचबाटै। तपाईँहरू हामीमध्ये साथीहरू यहाँ हुनुहुन्छ, मैले भन्नु भएन, अस्ति नै एउटा सेयर तपाईँले 100 किता किन्नु भएको थियो होला, म इक्जाम्पल दिन्छु है साथीहरू, कसैकोमा म्याच भयो भने फेरि मलाई नै भनेको नभन्नु होला। 100 किता तपाईँले 300मा किन्नु भएको थियो होला होइन, अनि 300को सेयर घटेर 280 पुग्यो, तपाईँ बेच्न सक्नु भएन। तपाईँलाई त एउटा चिज सिकाइएको थियो कि सानोदेखि, अब कसले सिकाएको थियो, घट्यो भने त किन्नुपर्छ नि, एभरेजिङ गर्नुपर्छ भनेर सिकाइएछ कि, समस्या पो छ त फेरि होइन। अनि 100 किता थियो, फेरि एभरेजिङ भनेर 200 किता थप्नुभयो, गर्दा गर्दा 1000 किता भइसक्यो। अब तपाईँलाई अस्ति 2000 घाटा हुन्थ्यो, अब आज कति हजार घाटा हुन्छ थाहा छ? 30,000 40,000 घाटा हुन्छ क्या त। हो, यस्तो भएको छ कसैलाई? यसो भएको छ भने भनिदिनु त, साथीहरूले सुन्न पाए मलाई पनि सहिलो हुन्थ्यो। भएको छ कि भएको छैन यस्तो?
म चाहिँ नयाँ हो सर, र मलाई चाहिँ अहिले खै भएको छैन जस्तो लागेको छ। अब हेरौँ।
झन् राम्रो होइन, नयाँलाई झन् राम्रो। नयाँ भनेको त सर खाली गिलास हो, अब यसमा भर्दै जाने हो। पुराना भनेको त त्यो पुरानोको पहिल्यै गिलासमा भरिसकेको छ के के नलेजहरू एक्स्ट्रा आधा आधा कुरा सब गलत गलत कुरा हटाउनु पर्छ, फेरि नयाँ थप्नुपर्छ। तर त्यही हो, पुरानोलाई चाहिँ आफ्नो अनुभव पहिलाको घाटा चाहिँ थाहा स्मरण चाहिँ हुन्छ फेरि। ओके, ठिक छ, सरले बुझ्नुभयो। ल अब म अलिकति कोर्स कन्टेन्टतिर जान्छु, हल्का कोर्स कन्टेन्टतिर पनि जाउँ के छ भनेर। तपाईँलाई सेयर मार्केटमा जे जे चाहिन्छ हामी सबै कुरा दिन्छौँ, त्यसमा डाउटै छैन।
फेरि कोही साथीहरूलाई डाउट लाग्छ, सर 15 दिनमा यो भ्याइन्छ कि होइन? 15 दिनमा भ्याइन्छ, हामी यो मजाले पढाइराखेकै कोर्स कन्टेन्ट हो। यसमा तपाईँलाई प्याटर्न्सहरूको बारेमा, क्यान्डल स्टिकको बारेमा, सपोर्ट रेजिस्टेन्स, इन्डिकेटर्सहरू, ट्रेन्डहरू, नेप्से अल्फाको टुल्स, सेयर हबको टुल्स होइन, सुकुल.com। हामीहरू साथीहरू कतिजना साथीहरू डिभिडेन्डको लोभमा फस्नुहुन्छ नि, ख्याल गर्नु आज डिभिडेन्ड दिन्छ भनेर किन्नुहुन्छ अनि फेरि घट्छ, हो कि नै?
डिभिडेन्ड हो हो।
त्यस्तो किन हुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ, ढुक्क हुनुहोस् है। प्लस फन्डामेन्टल एनालाइसिसहरू अनि मोबाइल एप्लिकेसनको युजहरू, टिएमएस पनि चलाउन सिकाउँछ। कोही साथीलाई टिएमएस चलाउन नआउनु पनि सक्छ नि त, उहाँहरूलाई पनि हामीले चलाउन सिकाउनुपर्छ, त्यो पनि सिकाउँछौँ। आइपिओ भर्न त खासै गाह्रो छैन, त्यो त सिकाइहाल्छु। डाउ थ्योरीको बारेमा, पेपर ट्रेडिङ कसरी गर्ने, ब्रोकर एनालाइसिसहरू, मार्केट डेप्थहरूको बारेमा, फिबोनाकी रिट्रेसमेन्टको साथसाथमा लास्टमा चाहिँ हामी तपाईँलाई कन्क्लुजनमा तपाईँले अबको दिनपछि बुकहरू कसरी पढ्ने, बुकहरूमा पनि नलेज भेटिन्छ, युट्युब च्यानलमा भेटिन्छ भने सबै कसरी लिने भन्ने कुरा चाहिँ हामी लास्टमा चाहिँ समराइज चाहिँ यसरी गर्छौँ। हाम्रो ट्रेनिङको कस्ट हजुर सबैलाई थाहै छ, हामीले पहिला पनि भनिसकेका छौँ। ट्रेनिङको कस्ट चाहिँ हाम्रो 2000 रुपिस, 15 दिनको लागि ट्रेनिङ हुन्छ। तर मलाई चाहिँ तपाईँले लाइफ टाइमभरि सोध्न पाइन्छ है, तर कहिले पनि मलाई स्टक नसोध्नु होला। टेक्निकल सपोर्टलाई त म छु नि भनेको छु नि त होइन। ठिक छ।
कोर्स लिएपछि त्यो कहिले पनि सोध्न पाइन्छ टेक्निकल प्रब्लम?
जहिले पनि पाइयो कि हेत्तेरिका, मलाई सोध्नलाई पनि केही टाउको दुखाइ भनेर मेरो नम्बर लेखिदिन्छु ल, तपाईँले मलाई कोर्सै नपरे पनि सोध्न पाइन्छ, ठिक छ। किन सोध्नलाई त के टाउको दुखाउनु पर्छ, सोध्नलाई त जहिले पनि सोध्ने हो नि त होइन र, कसो? ल यहाँ नम्बर लेख्दैछु, नम्बर टिप्नु होला, गोविन्द सर लेख्नुहोस् है। अब आज क्लास कस्तो लाग्यो तपाईँहरूलाई?
बेस्ट छ सर, मेरो चाहिँ डट पेनले लेख्दै लेखेन। 98।
तपाईँहरूको डट पेन, सबको डट पेन लेख्ला, फेरि मेरो डट पेन लेख्दैन गाह्रो हुन्छ। ओके, मेरो डट पेनले लेख्नु पऱ्यो, तपाईँहरूको डट पेनले नलेख्न पनि सक्छ। 9847418444 यो नम्बर हो, मेरो नम्बर हो, तपाईँले टिप्नु होला। तपाईँलाई त्यस्तो केही पऱ्यो, सोध्नु पऱ्यो भने सोध्न मिल्छ। बाँकी कुरा चाहिँ पेमेन्टको लागि क्युआर कोडहरू तपाईँको ग्रुपमा आउँछ, पेमेन्ट गरेर यही नम्बरमा वाट्सएप गर्नुपर्छ। यसरी यही नम्बरमा होइन, सायद त्यहाँ नम्बर आउँछ तपाईँको ग्रुपमा। यो चाहिँ मेरो नम्बर भइहाल्यो। ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो?
हस् सर।
ओके, आजको क्लास कस्तो लाग्यो साथीहरूलाई पनि, तपाईँलाई कस्तो लाग्यो त्यो इम्पोर्टेन्ट छ मलाई फेरि होइन। यहाँ 1 घन्टा बिताइयो फेरि यहाँ, किन राम्रो लाग्नु पऱ्यो, बल्ल मजा आउँछ पढाउनलाई होइन।
बेस्ट छ सर।
अनि आज अलिअलि केही केही कुराहरू सम्बोधन गरेँ होला साथीहरूको, केही केही कुराहरू सम्बोधन गर्न नसकेको पनि हुनसक्छ, किनभने एकै दिनमा सबै कुरा सम्बोधन गर्न नसकिन पनि सकिएला होइन। त्यो हिसाबले मैले यति नै गरेँ। केही साथीहरूको केही कमेन्ट छुटेको थियो, मैले बेसिकदेखि नै हो सर, एकदम बेसिकदेखि नै हो, एडभान्ससम्मै हुन्छ, ढुक्क हुनुहोस् है। यहाँ अलिकति
खुसी लाग्यो सर, अब यो क्लास लिएर चाहिँ मैले चाहिँ अब सुरु गरेको छु। अब यो नवीन किनिहालियो हतार हतार, मलाई थाहा भएन।
एकदम होइन, एटलिस्ट केही त थाहा भयो नि त होइन।
तर यो सबैलाई ट्रेनिङ दिँदाखेरि त फेरि हामीले फसाउने मान्छे चाहिँ नपाइएला जस्तो लाग्यो।
यस्तो हो, खास कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, यस्तो छ त्यो के हुन्छ भन्दाखेरि मान्छे सिक्न त खोज्दैन, सबैलाई फास्ट चाहिएछ नि त रिजल्ट होइन, फास्ट चाहिएछ।
हो, फास्ट चाहिएको छ सर, हो।
कोहीसँग पैसा टन्नै छ अनि त्यसले पैसा हालम हालम भएछ, तर नलेज लिन उसँग फुर्सद छैन, कि नलेज बिना पैसा केहीमा पनि आउँछ र सर? आउन नि।
आउँदैन सर।
तपाईँलाई मैले के 15 दिनमै खतरा बनाउने होइन कि, 15 दिनमा मैले तपाईँलाई बाटो देखाउने हो, हिँड्ने बाटो हो। अब त्यो हिँड्ने बाटोमा तपाईँलाई हिँड्न त 1 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, आखिर 2 वर्षको टाइम त लियो त सर होइन र? एभ्रिथिङ टेक्स के हो त, टाइम लिन्न त।
हो।
त्यही हो, नजानिकन गइयो भने फसिन्छ, दुर्घटनामा परिएला, जानेर गइयो भने त कमसेकम विचार त गरिन्छ नि त किन्नुभन्दा पहिला होइन र? जस्तो हाम्रो यही सर अघि सरले नबिल ब्याङ्कको सुरुमा भन्नुभयो थियो, मैले एकछिन कुरा काटेर पछि तपाईँलाई लास्टमा कन्सेप्ट दिएपछि बल्ल नबिल ब्याङ्क देखाएँ नि त, याद छ नि तपाईँलाई होइन?
हो।
अब मैले तपाईँलाई सुरुमै तपाईँलाई को एन्सर दिएको भए तपाईँलाई अर्थ हुन्थेन, तर तपाईँले लास्टमा गएर तपाईँले त्यसको एन्सर पाउनु भने तपाईँले मैले भन्नुभन्दा पहिले तपाईँले बुझिसक्नु भएको थियो नि त कि म त्यहाँ के मिस्टेक गरेँ भने बुझ्नु भएको थियो नि सरले, हो कि नै?
ए हजुर सर। बुझेको थिएँ सर।
तर मैले पहिल्यै भनिदिएको भए होइन, तपाईँले गलत गर्नुभयो भनेको भए फेरि भोलि बढेको भए फेरि ए सर उद्यममा गलत भन्नुभयो बढिहाल्यो नि त, मैले किनेपछि घट्छ र भन्छ कि, समस्या पो त्यसो त मान्छेलाई। टेक्निकल्ली हेर्ने जाने भने कहिलेकाहीँ हो, कहिलेकाहीँ हामीले हावातालमा किन्दा पनि बढ्छ, त्यो त तपाईँको लक हो नि त सर होइन र?
हो सर, त्यो त।
जस्तो मैले आज पानी पर्ला, हजुर हजुर भन्नुहोस् त।
यो सर यो 15 दिनपछि फेरि अर्को कोर्स हुन्छ कि हुन्न सर?
हुन्छ, हाम्रो 15 दिनपछि नयाँ कोर्स होइन, मेरो क्लास चाहिँ चलिराखेकै हुन्छ होइन।
यो कोर्सको 15 दिन गरेपछि तपाईँले त्यसपछि तपाईँले नलेज फ्री अफ कस्टमा कहाँ कहाँबाट लिन मिल्छ, युट्युब च्यानल हेरेर हुन्छ कि किताबहरू पढेर हुन्छ कि, त्यो चाहिँ गाइडलाइन म गर्छु कहाँ कहाँ जाने।
ए हजुर। ए हजुर।
तर मेरो चाहिँ अलग्गै यो बाहेक एक्स्ट्रा क्लास, अब यो क्लासबाट 2000 उठाउने, अर्को क्लासबाट 5000, त्यस्तो मेरो नीति छैन।
ए हजुर।
एउटै क्लास हो, यसले तपाईँलाई पुग्छ।
ए हजुर।
अब त्यसपछिको दौरान भनेको तपाईँले प्र्याक्टिसै गर्नुपर्छ।
हजुर।
जस्तो बाइक चलाउन सिकाएपछि त अब बाइक त चलाउनु पऱ्यो नि त आफूले, होइन र?
ए हुन्छ सर। हो।
अब कहाँ उडाउन सिकाउनु, मैले उडाउनु त आफै सिक्ने हो नि त, होइन र?
हो।
त्यो त सिकाउनु भएन हो।
हो सर, हो।
उडाउने तरिका बताउन सकिन्छ, ल उडाउनलाई यसो गर्नु चाहिँ अगाडिको ब्रेक जोरसँग हान्नु, ठ्याक्क पछाडिको चक्का उड्छ भन्न त सक्छु। अब त्यो चक्का उड्ने कि नउड्ने कि आफू पल्टिने कि त्यो त टेस्ट गरेर थाहा हुने हो नि त, होइन?
हो।
सो त्यसले गर्दा यस एकदम नलेज लिनलाई युट्युबभरि नलेज छ, टेन्सनै छैन, हामीसँग जति पनि सोर्स छ आजको दिनमा।
हो, त्यो आफ्नो हातको कुरा।
तर एउटा बाटो देखेपछि फेरि आफै हिँड्नुपर्छ, अलग्गै एक्स्ट्रा फेरि अर्को कोर्स सिक्नुपर्छ भनेर खोज्नु जरुरी छैन साथीहरू, होइन?
हजुर।
नत्र मलाई नै यहाँ कतिजना साथीले मलाई फेरि पढाउनु भन्छ, तर मैले भने अब तपाईँहरू प्र्याक्टिस गर्ने हो क्या, होइन र?
ए हजुर।
नत्र आज 2000 लिने भोलि 5000 लिएर कोर्स गराएर मजा आउँदैन।
हजुर।
एउटै कोर्स गराएपछि यो कोर्सले पुगोस् भनेरै बनाइएछ एकदम।
ए हुन्छ।
ठिक छ?
हस् हजुर।
सर यो नेप्से क्यान्डल हेर्ने चाहिँ कसरी सर यो वेबसाइट मलाई?
ओके ल। ए नेप्से, ओके यस्तो सबभन्दा पहिला हामी कहाँ गयो, हामी सबभन्दा पहिला सेयर संसारमा गयो, होइन? सेयर संसारमा गएर हामीले त्यहाँबाट डाटाजहरू हेऱ्यौँ।
हजुर सर।
नेप्से अल्फाको कोर्स साइट भनेको नेप्से अल्फा भन्ने साइटमा जाने। नेप्से अल्फामा गइसकेपछि नेप्से चार्ट भनेर खुल्छ, होइन? नेप्से चार्ट खुल्छ, जस्तो यहाँ अल्फा चार्टमा छ नि, यहाँ टेक्निकल चार्टमा जाने, होइन? यहाँ गइसकेपछि हजुरले तपाईँलाई यहाँबाट खोल्न मिल्छ सर, ठिक छ? ओके सबैजना साथीहरू,
मैले चाहिँ त्यो सेयर हब छ क्या सर मेरो उसमा के अरे मोबाइलमा।
सेयर अपबाट पनि मिल्छ सर, सेयर अपबाट पनि मिल्छ, त्यो म पछि भनिदिउँला, केही भएन। आज यसबाट ट्राई गर्नु, अनि फेरि सेयर अपबाट पनि गरिदिउँला, केही भएन सरलाई। ओके ल, म त्यसो भए तपाईँहरूको त्यो ग्रुपमा क्युआरहरू पठाइदिन्छु, त्यहाँ केही इन्स्ट्रक्सन आउँछ कुन नम्बरमा वाट्सएप गर्ने हो पेमेन्ट पछि, त्यही नम्बरमा तपाईँहरूले पेमेन्ट्सहरू गर्दा हुन्छ भन्दै म बिदा हुँ साथीहरू, ठिक छ?
ए हस् सर, हस् हस् हुन्छ। हुन्छ सर, हस्।
ओके, सबैजनाको मैले भिडियोजहरू अफ गर्नुको कारण चाहिँ तपाईँहरूले मेरो आवाजभन्दा बढी डिस्ट्र्याक्सन फ्याक्टर केही नहोस् भनेर है।
हुन्छ सर।
सायद मेरो आवाज नै तपाईँहरूलाई मिठो लाग्छ, तपाईँ सुन्दै बस्नुहुन्छ, यति ढुक्क हुनु होला है।
हस्।
म हाँसेरै पढाउँछु, यस्तै बानी छ मेरो है साथीहरू, ठिक छ?
हस् सर।
सबैजनालाई है, धेरैजना साथीहरू हुनुहुन्थ्यो, मैले धेरैजनासँग कम्युनिकेट गर्न पाइनँ।
ठिक छ सर।
मैले यति नै कुरा गर्दै म बिदा हुँ आज। अहिले भिडियो पनि एकछिनमा आउँछ साथीहरूलाई है सर।
हस् सर, हस्।
ल, अरू कसैको केही थियो कि क्युरिजहरू मैले लिएन कि, यसो केही छ भने यसो भन्दा हुन्छ।
सर भिडियो इमेलमा आउँछ कि वाट्सएपमा आउँछ सर?
त्यो वाट्सएपमै आउँछ अरे, वाट्सएपमै आउँछ,
ए, हुन्छ सर।
वाट्सएपमै आउँछ। केही छ साथीहरूको कसैको समेट्न सकेन कि भनेर मैले सोधेँ, भक्तजीको केही छ कि, भीमजीको, विवेकजीको छैन भने त केही भएन। विक्रमजी हुनुहुन्थ्यो, कैलाशजी हुनुहुन्थ्यो, एनएमटी वान प्लस, प्रवीणजी, पुकारजी, को को हुनुहुन्थ्यो, राजेन्द्रजीसित कुरा भइरहेको थियो अघि पनि होइन, बोलिराख्नु भएको थियो राजकुमारजी। ओके ल, यति नै गरौँ साथीहरू। ल, thank you so much सबैजनाले है, यत्रो बेर बसिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ sir, धन्यवाद।
आज फर्स्ट दिनमा मैले पनि तपाईँलाई केही केही कुराहरू बताएँ। एकदम रिस्क म्यानेजमेन्ट भनेको के हो भन्दा, रिस्क म्यानेजमेन्ट भनेको रिस्क लिने तर रिस्कलाई म्यानेज गर्ने, नचाहिने ठाउँमा रिस्क नलिने भन्न खोजेको होइन। माथि पुगेछ भने किन्नु भन्यो नि त, त्यो त रिस्क भयो नि त होइन। तल पुग्दा किन्दा चाहिँ रिस्क हुन्न भन्ने कुरा चाहिँ हो। अब त्यो बाँकी त म भनिहाल्छु साथीहरूलाई भन्दै म आजको क्लासबाट बिदा भएँ साथीहरू। एकदम thank you so much सबैजनालाई for the class, thank you so much. ल।